सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पछाडि रोहरू खाली छ, यसको अर्थ के हो भने हामीले डट टाइममा कार्यक्रम सुरु गऱ्यौँ, त्यो हुँदाखेरि चाहिँ कुर्सी अलिकति खाली हुँदो रहेछ। केही काम चाहिँ समयमै सुरु गर्न लागेर केही नयाँ काम गर्दाखेरि चाहिँ अलिकति कठिन भयो भने पनि सुरु गर्नुपर्छ भन्ने उदाहरण हो भन्न चाहन्छु। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औँ वार्षिक उत्सव तथा सेजन अवार्ड समारोह 2082 का प्रमुख अतिथि नेपाल सरकारका अर्थमन्त्री आदरणीय रामेश्वर खनालज्यू, विशेष अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री अनिल कुमार सिन्हाज्यू, नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलज्यू आउँदै हुनुहुन्छ, उहाँ आए पछाडि फेरि आसन ग्रहण गराउनेछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, सेजनका संस्थापक अध्यक्ष प्रत्येक प्रधानज्यू यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई मैले सम्झिन चाहेँ। सेजनका पूर्व अध्यक्षहरू डाक्टर गजेन्द्र विष्ट दाई आउँदै हुनुहुन्छ, डाक्टर गोपाल तिवारी दाई, विजय घिमिरेज्यू, किरण नेपालज्यू, नारायण सापकोटाज्यू, प्रदीप चापागाईज्यू, विज्ञान अधिकारीज्यू, गोकर्ण अवस्थीज्यू, पुष्पराज आचार्यज्यू, भीमप्रसाद गौतमज्यू, जनार्दन बरालज्यू, साथै सेजनका निवर्तमान अध्यक्ष सुजन अलीज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल सरकारका पूर्व सचिवज्यूहरू, नेपाल सरकारका विभिन्न ओहदामा बस्नुभएका व्यक्तित्वहरू, नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लज्यू, बैङ्कका सिओहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अध्यक्षज्यूहरू, विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, यहाँ मैले धेरै मान्नुपर्ने मान्छेहरूलाई देखेको छु। मैले सबैको नाम लिन अहिले यहाँबाट गर्दा ढिला हुन्छ, त्यो भएर मैले सबैको नाम लिइनँ। अर्थतन्त्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि महानुभाव, उपस्थित सम्पूर्ण सेजन शुभेच्छुक महानुभावहरू, यस विशेष समारोहमा यहाँहरूलाई सबैलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। म आज यस गर्विलो संस्थाको 14औँ अध्यक्षको रूपमा यहाँ उभिएको छु। यस संस्थाको आवश्यकता महसुस गरी स्थापना गर्ने संस्थापक अध्यक्ष, संस्थापकहरू, कार्य समितिलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थालाई आज राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण स्टेक होल्डरका रूपमा स्थापित गराउन मेहनत गर्नुहुने सेजनका सम्पूर्ण पूर्व अध्यक्ष तथा पूर्व कार्य समिति तथा सेजनका सबै सदस्यज्यूहरूलाई आभार प्रकट गर्न चाहन्छु। नेपालमा व्यावसायिक पत्रकारिताको उदयसँगै गुणात्मक कायम गर्न पत्रकारहरूको क्षमता विकासको उद्देश्यले 3 दशक अघि सेजनको स्थापना भएको थियो। एक सामाजिक संस्थाको रूपमा सेजनले पत्रकारिता, राष्ट्रिय अर्थतन्त्र र समाजको हितमा काम गर्दै आएको जानकारी गराउन चाहन्छु। सेजनको सामाजिक पुँजी आर्थिक पत्रकारको व्यवहारबाट प्रभावित हुन्छ। तसर्थ आर्थिक पत्रकारितामा गुणात्मक र अर्थतन्त्रमा आवश्यक बहसलाई तीव्रता दिन आवश्यक छ। हामी पत्रकारको क्षमता विकासका लागि निरन्तर काम गर्दै आएका छौँ। आर्थिक पत्रकारिताको गुणस्तरलाई थप विशिष्ट बनाउन विगतबाट सिक्दै सेजनले भविष्यमा आफ्नो सदस्यहरूको व्यावसायिक क्षमता विकासलाई विशिष्ट बनाउने दिशामा कदम चाल्न जरुरी देखेका छौँ। आर्थिक पत्रकारले जान्नै पर्ने, सिक्नै पर्ने विषयहरूमा गहिरो ज्ञान प्रदान गर्ने उद्देश्यसहित एउटा डिजिटल ज्ञान मञ्च, डिजिटल नलेज प्लेटफर्मको सोच हामीले अगाडि बढाएका छौँ। विभिन्न कदमबाट हामी हाम्रा सदस्यहरूलाई प्रोत्साहन गर्ने काम निरन्तर गर्दै आएका छौँ। आजको यो समारोहमा आर्थिक पत्रकारितामा उत्कृष्टतालाई सम्मान गर्ने विशेष दिन हो। यस समारोहमा हामी 1 लाख राशिको मुख्य सेजन अवार्ड, छापा, डिजिटल र ब्रोडकास्ट गरी 4 विधामा प्रतिष्ठित सेजन अवार्डहरू वितरण गर्छौँ। यसका साथै उदार अर्थनीतिमा निरन्तर पैरवी गर्ने पूर्व अर्थ सचिव स्वर्गीय भोला चालिसेको नाममा स्थापित लिबरल जर्नलिजम अवार्ड वितरण गर्छौँ। विगतमा यो अवार्ड 51,000 राशिको रहेकोमा यो पटक 1 लाख राशिको पुगेको विषयमा सगौरव जानकारी गराउन चाहन्छु, जसका लागि हामीलाई चालिसे परिवार र समृद्धि फाउन्डेसनले साथ दिएको जानकारी यहाँ गराउन चाहन्छु। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
त्यस्तै खोजमूलक लेखनलाई प्रवर्धन गर्न सेजन पूर्व उपाध्यक्ष स्वर्गीय सञ्जय न्यौपाने लेखन वृत्ति समेत प्रदान गरिँदैछ। यस कार्यमा हामीलाई लामो समयदेखि प्रिज्मा एडभर्टाइजिङले सहयोग गरेको छ। यस्तै स्वर्गीय सागर घिमिरे स्मृति फुटसल अवार्ड समेत वितरण कार्यक्रम रहेको छ। आज हामी सेजनको स्मारिका अर्थनीति विमोचन गर्दैछौँ। अर्थनीतिमा एकराज पाठकको नेतृत्वमा सम्पादकीय मण्डल रहेको थियो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसको मुख्य विषयवस्तु नै अर्थतन्त्रको सबलीकरण रहेको छ। यसमा 72 जना विज्ञ, सरकारवाला, नीति निर्माताका विचार समेटेका छन्। स्टेजमा भेटिएका सबै मन्त्रीज्यूहरूको, अतिथिज्यूहरूको विचार यहाँ हामीले देख्न सक्छौँ। विशेष गरी यसले व्यावसायिक घरानाको नेतृत्वमा तमतयारी रूपमा रहेका युवा पुस्ताहरूका साथै जेनजी उमेर समूहका युवाहरूको विचार समेटेर नेतृत्व पुस्तान्तरणको सेतु बन्ने अपेक्षा राखिएको छ। यो दस्तावेजले अर्थतन्त्रको सबलीकरणका लागि सरकार र निजी क्षेत्रलाई बहुआयामिक सूत्रहरूमा प्रदान गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। नेपालको अर्थतन्त्र अहिले विरोधाभासमा उभिएको छ। रेमिट्यान्स, विदेशी मुद्रा सञ्चित र घट्दो ब्याज दरले लगानीको उत्कृष्ट समयको सङ्केत गरिरहँदा पनि देशभित्र विश्वासको खडेरी गहिरिँदै गएको हामीलाई अनुभूति हुने गरेको छ। यो अविश्वास बढ्नुमा मलाई लाग्ने मुख्य दुई आधार देख्दछु। पहुँच भएकाले मात्रै लाभ पाइन्छ भन्ने बुझाइ र हामीले तिरेको कर सही ठाउँमा खर्च हुँदैन भन्ने विश्वासमा ह्रास आएको देखिन्छ। भदौ 23 र 24को आन्दोलनको जरो पनि यही निराशामै केन्द्रित थियो भन्ने मलाई लाग्छ। यही निराशाले गर्दा निजी क्षेत्रको मनोबल निकै खस्किएको बेला छ। यस्तो अवस्थामा सरकारले लगानीको सुरक्षा, निजी क्षेत्रको मनोबल उकास्नका लागि पारदर्शिता, निष्पक्षता, प्रतिस्पर्धा र समान अवसरको भरपर्दो आधार प्रस्तुत गर्नै पर्छ भन्ने लाग्छ। युवा बाहुल्यताको जनसाङ्ख्यिक संरचना र सूचना प्रवृत्तिमा युवाहरूको दक्षतालाई राष्ट्रिय सम्पत्तिको रूपमा विकास गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता हो। राजस्व प्रशासन र निजी क्षेत्र मैत्री नीतिमा भएका पछिल्ला सुधार सकारात्मक विषयहरू हुन्। यस कार्यक्रममा वक्ताज्यूहरूले अर्थतन्त्रको सबलीकरणमा केन्द्रित रहेर आफ्नो विचार व्यक्त गर्नुहुन्छ। मैले यो भन्दै गर्दा सबै यहाँ अतिथिहरू, सबै अतिथिहरूले मलाई आधी घन्टाको 45 मिनटको समय छ भनेर भन्नुभएको छ। समयमा पनि ध्यान दिनका लागि अनुरोध गर्दछु। पुनः एकपटक आदरणीय अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, मञ्चमा आसीन महानुभावहरू, सेजनका पूर्व अध्यक्षज्यूहरू, विदेशी पाहुनाहरू, सम्पूर्ण सहभागीहरूलाई न्यानो स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सिएनएका अध्यक्षज्यू, चेम्बर अफ कमर्सका अध्यक्षज्यू, सेजनका पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार टक्र्याउन चाहन्छु। आज हामी पत्रकारिताको गौरव, सत्यप्रतिको निष्ठा र आम जनताको पक्षमा कलम चलाउने उत्कृष्ट अभ्यासको सम्मान गर्न सेजन डेको आयोजनामा यहाँ भेला भएका छौँ। सेजन डेको यो अवसर केवल व्यक्तिगत प्रतिभाको मान्यता मात्र होइन, समाज रूपान्तरणमा पत्रकारिताले खेलेको महत्त्वपूर्ण भूमिकाको कदर पनि हो। यस अवसरमा हामीले उत्कृष्ट पत्रकार छनौटका लागि अपनाइएका 10 प्रमुख मूल्याङ्कन मापदण्डहरू यही व्यावसायिकता, सत्यनिष्ठा र सामाजिक उत्तरदायित्वमा आधारित छन्। पहिलो, हामीले यो चाहिँ अलिकति कम्पिटिटिभ होस् भनेर स्पेसिफिक क्राइटेरिया डेभलप गरेर एभ्री इयर चाहिँ यो पुरस्कार वितरण गर्छौँ। र यहाँलाई अलिकति क्राइटेरिया पनि भन्न मन लाग्यो, किन कसरी अवार्ड पाउँछ त आर्थिक पत्रकारहरूले, पूर्व अध्यक्षले संयोजक भएर पत्रकारिताको अवार्ड घोषणा गर्ने, त्यसपछि अनि क्राइटेरिया कस्तो हुन्छ भन्ने कुरा जिज्ञासा हुनसक्छ र अलिकति प्रोफेसनलिजमको स्ट्रेन्थनिङको लागि पनि हामीले सर्टेन स्ट्यान्डर्ड्स अपनाउनु पर्ने हुन्छ। त्यस कारणले पहिलोमा चाहिँ शुद्धता, विश्वसनीयता र अनुसन्धानको गहिराई पत्रकारिताको मेरुदण्ड हो। तथ्य प्रमाणमा आधारित रिपोर्टिङ, बहुस्रोत प्रमाणीकरण र भ्रम सिर्जना गर्ने स्पष्ट नगर्ने स्पष्टता हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण मापदण्ड हो। अनि दोस्रोमा के छ भने सान्दर्भिकता र जनहितमा प्रभाव। उत्कृष्ट पत्रकारिता समाजका ज्वलन्त विषयहरू उठाउँछ, जनचेतना जगाउँछ र नीति तथा सुधारतर्फ मार्गनिर्देशन गर्छ।
पत्रकारिता पत्रकारजीहरूले लेखिसकेपछि पोलिसी रिफर्ममा त्यो रिफ्लेक्सन आउँछ, त्यो चाहिँ एकदम चाहिँ सुधारको सङ्केत हो। त्यस्तै तेस्रोमा मौलिकता र नवप्रवर्तन। आजको युगमा मौलिक आवाज र नयाँ दृष्टिकोण नै पत्रकारिताको पहिचान हो। तथ्य आधारित मौलिक रिपोर्टिङ, मल्टिमिडिया र डेटा पत्रकारिताद्वारा गरिएको नवीन प्रस्तुति हामीलाई प्रेरित गर्छ। अनि चौथोमा छ लेखन गुणस्तर र स्पष्टता। जटिल विषयलाई साधारण जनताले बुझ्ने गरी स्पष्ट, आकर्षक र प्रभावयुक्त ढङ्गले प्रस्तुत गर्नु पत्रकारको कला हो। त्यस्तै गरी पाँचौँ छ नैतिक मापदण्ड र व्यावसायिक इमान्दारी, सन्तुलित रिपोर्टिङ, हित विरोधबाट टाढा रहनु र स्रोतहरूको सुरक्षा सुनिश्चित गर्नु पत्रकारिताको नैतिक जग हो। छैटौँमा अन्वेषणात्मक मजबुती, तथ्य उजागर गर्ने साहस, दृढता र सूक्ष्म अनुसन्धान हामीले विशेष रूपमा मूल्याङ्कन गरेका छौँ, किनकि यिनै प्रयासहरूले समाजका अदृश्य समस्याहरू उजागर गर्छ। सातौँमा समाचारको प्रभाव र प्रभावकारिता। उत्कृष्ट पत्रकारिता त्यसलाई मानिन्छ जसले परिवर्तन ल्याउँछ, प्रश्न उठाउँछ र जनताको आवाज निर्णयकर्तासम्म पुर्याउँछ। त्यस्तै आठौँ छ स्रोत र दृष्टिकोणको विविधता। महिलादेखि सीमान्तकृत समुदायसम्मका आवाज समेट्ने र बहुस्रोत प्रमाणीकरण गरिएको रिपोर्टिङ हाम्रो लोकतान्त्रिक समाजका लागि अत्यावश्यक। नौमा छ प्राविधिक प्रस्तुति। प्रभावकारी शीर्षक, संरचना, फोटो र इन्फोग्राफिक्स जस्ता दृश्य सामग्रीको जिम्मेवार प्रयोगले पत्रकारिताको प्रभावकारितामा अझ बढाउँछ। धन्यवाद। हाम्रो गभर्नर साहब आउनुहुन्न भन्ने समाचार आयो, ढिला हुन्छ, ठिक छ। त्यस्तै गरी अब दसौँमा चाहिँ निरन्तरता र समग्र कार्य उपलब्धि भन्ने चाहिँ हामीले दसौँमा चाहिँ कन्सिस्टेन्सी, एउटा रिपोर्टिङ गरिसकेपछि भोलिपल्टदेखि अर्को रिपोर्ट त्यसलाई फलोअप पनि नगर्ने र बिचैमा छोड्ने प्रवृत्तिलाई हामीले इन्करेज गरेका छैनौँ। केवल एक उत्कृष्ट लेख होइन, वर्षौँदेखि निरन्तर उच्च गुणस्तर कायम राख्ने पत्रकार नै वास्तविक व्यावसायिक उत्कृष्टताको उदाहरण हो। यी कुराहरू भनिरहँदाखेरि मलाई आफैलाई सम्झना आउँछ, झन्डै 15 वर्ष जति आर्थिक पत्रकारितामा संलग्न भएँ म, तर अब म छोडेको पनि धेरै वर्ष भयो, रेगुलर जर्नलिजममा छैन। यी कुराहरूले जुन आर्थिक क्षेत्रमा कति चलायमान बनाएको छ भने यहाँ सबैलाई थाहा नै छ। आज सम्मानित हुने पत्रकारजीहरू यी मापदण्डहरूमा उत्कृष्ट प्रदर्शन गर्ने चयन हुनुभएको हो, जसले हाम्रो समाजमा पत्रकारिताको स्तर, जिम्मेवारी प्रभावलाई अझ सुदृढ बनाएको छ। सेजनले हरेक वर्ष विभिन्न पुरस्कारहरूमा होइन अध्यक्षजीले नै भन्नुभयो वितरण गर्दै आएको छ। यस वर्ष सेजन अवार्ड 1 लाखको, भोला चालिसे लिबरल जर्नलिजम अवार्ड 1 लाखको, 3 विधागत पुरस्कार 50-50 हजारको, सञ्जय न्यौपाने स्मृति लेखन वृत्ति 1 लाखको। अब म चाहिँ सर्वोत्कृष्ट समाचार पुरस्कार दिएकोमा चाहिँ म एनाउन्स गर्न गइरहेको छु। अब सेजन अवार्ड र भोला चालिसे अवार्डमा अलिकति यहाँहरूलाई भन्नुपर्ने हुन्छ। हामीले चाहिँ नि जुन निवेदनहरू पाएका छौँ त्यो मापदण्ड अनुसार धेरै कम्पिटिटिभ पनि र धेरै लो क्वालिटीको पनि भएको हुनाले हामीले चाहिँ नि कम्पिटिटिभलाई चाहिँ नि अलिकति ब्रेक गरेर चाहिँ नि 1 लाखको पुरस्कार 50-50 हजारमा डिभाइड गरेर हामीले दिने निर्णय गऱ्यौँ। सेजन अवार्ड र भोला चालिसे अवार्डमा एकल सर्वोत्कृष्ट चयन गर्न कठिन भएकोले यी दुवै पुरस्कार दुई दुईजना पत्रकारलाई प्रदान गरिएको छ। सञ्जय न्यौपाने स्मृति लेखन वृत्ति यो वर्ष 14 आवेदन प्राप्त भएको थियो। हामीले चाहिँ नि पत्रकारिताको सँगसँगै एउटा रिसर्चमा फेलोजहरूलाई प्रमोट गर्ने, रिसर्च नगरिकन पत्रकारले आफ्नो कामलाई अगाडि बढाउन सक्दैन भनेर हामीले चाहिँ एभ्री इयर चाहिँ रिसर्चको फेलोहरूलाई पनि हामीले अवार्ड गर्छौँ। तीमध्ये महाभूकम्प, कोभिड-19, बाढी र जेनजी आन्दोलनले लघु घरेलु तथा साना उद्योग व्यवसायमा परेको प्रभाव विषयमा भेषराज बेलबासे गोरखापत्र दैनिकलाई प्राप्त गर्नुभएको छ। यो पुरस्कार चाहिँ हामी गभर्नर नआउनु भएको हुनाले हाम्रो उद्योग मन्त्रीजीले प्रदान गर्नुहुनेछ। यहाँलाई अगाडि आएर पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताली बजाएर चाहिँ इन्करेज गर्नु हुन हार्दिक अनुरोध गर्दछु।
अर्को पुरस्कारको एनाउन्समेन्ट छ, भोला चालिसे अवार्ड। साथसाथै भोला चालिसे परिवारको तर्फबाट दिवाकर चालिसेजी आउनुभएको होला र त्यसै गरी समिति फाउन्डेसनको तर्फबाट दिव्यता चौलाईज्यूलाई पनि अगाडि सँगै आइदिन हुन अनुरोध गर्छु। यो पुरस्कार प्रदान गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हाज्यूलाई अनुरोध गर्दछु। जुन चाहिँ नि उद्धव थापाजीले लेख्नुभएको छ नेपाल न्युजमा, मुआब्जाको पासोमा ठुला परियोजना, मुआब्जाको अगाडि आउनु उद्धव थापाजी, मुआब्जाको पासमा ठुला परियोजना।
Have we ever had this thought that the world we are living in is a simulation? We are just a part of this matrix. What we try to be is to fit ourselves in some templates that are predefined. We often find ourselves scratching the surface of knowledge to discover another planet, but rather follow it somewhere else. Have we ever tried to find it inside ourselves? Instead of trying to another planet, can't we clean ours? We want to isolate
धन्यवाद मन्त्रीज्यू। त्यसै गरी अर्का पत्रकार हुनुहुन्छ Sunita Karki, Annapurna post दैनिक, एक्टिभ फोहोर मैला व्यवस्थापन परियोजना 14 वर्षदेखि अलपत्र भन्ने शीर्षकमा उहाँले उत्कृष्ट हुनुभएकोमा बधाई छ र उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु।
wherever we don't.
धन्यवाद मन्त्रीज्यू, धन्यवाद। अब म अर्को अवार्ड घोषणा गर्न गइरहेको छु। अर्थमन्त्री रामेश्वर दाहालज्यूबाट यो प्रदान हुनेछ। सेजन ब्रोडकास्ट अवार्डको बारेमा भन्छु म। यो वर्ष आवेदन एकमात्र प्राप्त भएको हो, जसमा मूल्याङ्कन गर्दाखेरि अवार्डको लागि योग्य नभएकोले यो वर्ष यो पुरस्कार हामीले दिएका छैनौँ। अब सेजन छापा अवार्डमा विमल खतिवडा, कान्तिपुर दैनिक, टुप्पे आयोजना बजेट विनियोजन सम्बन्धी सिरिज अफ स्टोरिज उहाँले लेख्नु भएकोमा विमल खतिवडाजीलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। यो भनिरहँदा अहिलेका अर्थमन्त्रीजी जसरी स्ट्रङली अगाडि बढिरहनु भएको छ, यो ठुलो इन्करेजमेन्ट हो पत्रकारिता क्षेत्रलाई र पनि र सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा यसले ठुलो रिकग्निसन पाएको छ। त्यसै गरी अर्को अवार्ड डिजिटल अवार्डमा छ, हामीले डिसिसन गरेकोमा सुनिल कुँवर बिजमान्डु, आइपिओको नाममा प्रिमियम पैसा उठाउने र कर छली पनि।
Have we ever had this thought that the world we are living in simulation?
एकातिर आइपिओमा प्रिमियममा बजारमा पैसा उठाउने, त्यसपछि कर पनि सँगसँगै छली गर्ने भन्ने उहाँले चाहिँ धेरैवटा story त्यसमा लेख्नु भएको थियो, जुन अहिले विभिन्न नियम निकायहरूले पनि सुधारलाई अलिकति प्राथमिकता दिँदै अगाडि बढाउनु भएको छ।
We are just a part of this matrix. What we try to be is to fit ourselves some templates that are predefined. We often find ourselves scratching the surface of knowledge to discover another planet, but rather follow it somewhere else.
उहाँलाई धेरै धेरै बधाई, ताली बजाएर बधाई दिनु होला।
Have we ever tried to find it inside ourselves? Instead of trying to find another planet, can't we clean ours?
अर्को छ हाम्रो सेजन अवार्ड।
Everything
यो सेजन अवार्डमा चाहिँ हाम्रो पवन तिमल सिन्हाजीले नयाँ पत्रिका दैनिकका पवन तिमल सिन्हा प्राप्त गर्नुभएको छ।
this.
यो नयाँ विषय पूर्व विशिष्टको सेवा सुविधा बढाएर तयार गरेको विधेयक विषय र त्यसको फलोअप स्टोरी, जुन अहिले गभर्नेन्स रिफर्मलाई अर्थमन्त्रीजीले यति यो सरकारले भनौँ न समग्र सरकारले चाहिँ अगाडि बढाइरहेको छ, यो कुरा सधैँ निरन्तरता पाओस्, यसले समाजमा ठुलो इम्प्याक्ट पारेको छ र र देशमा आर्थिक विकास गर्नुको लागि यस्ता कुराहरूले चाहिँ इम्पोर्टेन्स पाउँदै गयो भने यो सरकारको सफलतामा एउटा ठुलो योगदान पुग्न सक्छ। धन्यवाद, बधाई छ पवन तिमल्सिनाजीलाई। त्यसै गरी अर्का चाहिँ भुवन पौडेलजी हुनुहुन्छ, अनलाइन खबरका वरिष्ठ पत्रकार। अर्को झन् सेन्सिटिभ इस्युमा उहाँले पुरस्कार पाउनु भएको छ। दिपेन्द्र अग्रवालको कारोबारमा जनता फसाउने समाचार। स्टक मार्केटलाई चलायमान गराउने, युज गर्ने, मिसयुज गर्ने, धेरै साना साना तथा मझौला लगानीकर्ताहरूलाई फसाउने र विभिन्न विषयमा उहाँले समेटेर यो समाचार लेख्नुभएकोमा बधाई छ। र भुवन पौडेलजीले जुन लेख्नु भएको छ, यहाँ सबैले चाहिँ ताली बजाएर उहाँलाई बधाई दिनुहोला, जसले गर्दा समाजमा धेरै अवेरनेस क्रिएसन भएको छ र सरकारलाई पनि आँखा खोलेको छ यस्तो समाचारहरूले गर्दाखेरि। सम्पूर्ण अवार्ड पाउने साथीहरू, वरिष्ठ पत्रकार साथीहरू सम्पूर्णलाई धेरै धेरै बधाई र सबै पत्रकार साथीहरूलाई हार्दिक बधाई। सत्य, न्याय र सार्वजनिक हितको यात्रामा निरन्तर उज्यालो बन्न तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
अबको कार्यक्रम फुटसल प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सेजनका पूर्व कार्य समिति सदस्य सागर घिमिरेको स्मृतिमा फुटसल प्रतियोगिता आयोजना गरेको थियो।
Instead of
so प्रतियोगितामा पुरुषतर्फ 6 टोली र महिलातर्फ 2 टोलीको सहभागिता थियो।
Model disproportionately It requires research it's
म पुरुषतर्फका 2 टोली विजेता र उपविजेता टोलीलाई र महिलातर्फ विजेता टोलीलाई पुरस्कृत गर्नेछौँ आज। सबैभन्दा पहिले म प्रतियोगितामा सबैभन्दा बढी गोल गर्ने उजिर कार्कीज्यूलाई निम्त्याउँछु र पुरस्कार वितरणको लागि चाहिँ उद्योग वाणिज्य
We find our technologies to discover our somewhere else, we try to find it in our own place. Instead of targeting another planet, can we
तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाज्यूलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
necessity?
त्यसै गरी म उत्कृष्ट गोलरक्षकका रूपमा पुरस्कार ग्रहण गरिदिनका लागि मञ्चमा निम्त्याउँछु केदार प्रसाद दाहालज्यूलाई। केदारज्यू। त्यसै गरी म पुरस्कार ग्रहण गरिदिनुका लागि पुरुषतर्फको उपविजेता टिमका टोली सदस्यहरूलाई क्रमशः नाम लिनेछु, कृपया अगाडि आइदिनु होला। विश्वास रेग्मीजी, अर्जुन पोखरेल, रञ्जन कोइराला, कृष्ण रिजाल, गोपाल साहु र विजय तिमिल्सिनाज्यूलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी म पुरुषतर्फको विजेता टिमका सदस्यहरूलाई अगाडि बोलाउँछु, कृपया अगाडि आइदिनु होला। सङ्गम प्रसाई, ऋग्वेद शर्मा, प्रतियोगितामा प्रत्येक खेलमा कुनै पनि गोल नखाइकन विजेता भएको टोली हो।
We are just a cloud of disappointments. What we try to do is to keep ourselves in the area of small heart. We often find ourselves scratching the surface of knowledge to discover ourselves
विजेता टोलीलाई ताली बजाएर बधाई दिनुहुन अनुरोध गर्दछु।
By later somewhere else, we try to make it
म विजेता टोलीलाई जोरदार तालीले बधाई दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस सेजनको स्थापना दिवसको पुरस्कार वितरण समारोहका अध्यक्ष तथा सेजनका वर्तमान अध्यक्षज्यू, माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू, नेपाल सरकारका पूर्व सचिव तथा नेपाल सरकारका उच्च स्तरका अधिकारीज्यूहरू, सेजनका पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल निर्माण व्यवसायी महासङ्घ, नेपाल च्याम्बर अफ कमर्सका वर्तमान पूर्व अध्यक्षज्यूहरू, अर्थशास्त्रीज्यूहरू, पत्रकार साथीहरू, सेजनको स्थापनाकालको प्रारम्भदेखि नै म सेजनसँग नजिक सम्पर्कमा रहेर काम गरेको हुनाले यो गएको करिब करिब 25 वर्षको अवधिमा सेजनले गरेको प्रगति अत्यन्त सराहनीय लाग्छ। नेपालको अर्थतन्त्रको सही चित्र आम नागरिक समक्ष प्रस्तुत गर्नको निमित्त र कतिपय अवस्थामा सही सूचना प्रवाह गरेर आर्थिक गतिविधिहरूलाई सही दिशामा डोर्याउनको निमित्त सेजनका सम्पूर्ण सदस्यहरूले आफ्नो सञ्चार माध्यममा क्रियाशील भएर पुर्याउनु भएको योगदानको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न विधामा नेपाल सरकारले गर्नुपर्ने सुधारका विषयहरूलाई समेत उठाएर लगातार प्रतिवेदन रिपोर्टिङ गर्दै आउनुभएर अहिले आज पुरस्कृत हुनुभएका पत्रकार साथीहरूलाई म हार्दिक सम्मान गर्दछु। उहाँहरूले उठाउनुभएका तिनटै विषय अर्थ मन्त्रालयमा गएको 2 महिनाको अवधिमा काम भएकै विषयहरू रहेछन्। खास गरी आयोजना ब्याङ्कमा प्रविष्टि गर्दै नगरेको, एमटेपमा पर्दै नपरेको, राजनीतिक दबाब र आग्रहको आधारमा स्रोतको सदुपयोग नहुने गरी, मैले त्यसलाई दुरुपयोगै नभनिहालौँ, स्रोतको सदुपयोग नहुने गरी, करदाताको पैसाको भ्यालु फर मनी नहुने गरी विनियोजन भएको रकमको बारेमा पत्रकारले उठाइदिएको आवाजको कारणले पनि सिर्जेको दबाबले हामीलाई त्यो हिम्मतिलो काम गर्नको निमित्त एउटा ढाडस पनि मिल्यो र अहिले त्यो कार्यान्वयनमा छ। त्यसमध्येमा कतिपय जुन बोलपत्र भइसकेका थिए अथवा काम प्रारम्भ भइसकेका थिए अथवा दायित्व सिर्जना भइसकेका थिए, ती कामहरू चाहिँ अहिले जारी छन्। त्यो बचत गरेको रकमको कारणले पनि राष्ट्रिय प्राथमिकताका उच्च महत्त्वका निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउन सक्ने ठुला पूर्वाधारमा अहिले थप रकम प्रवाह गरेर काम चाँडो सम्पन्न गराउनको निमित्त बाटो खुलेको छ। यहाँहरूले देखिहाल्नुभयो कतिपय राजमार्गहरूमा काम ज्यादै ढिला सुस्ती ढङ्गले भएको थियो। अहिले ती राजमार्गहरूमा पहिलाभन्दा मैले ज्यादै तीव्र गतिले काम भएको छ भनेर भन्दिनँ, दाबी गर्दिनँ, तर पहिलाभन्दा तीव्र गतिले काम भएको छ भन्ने सञ्चार माध्यममै आएको प्रतिवेदनबाट, रिपोर्टबाट मलाई जानकारी भएको छ। त्यो खुसीकै कुरो हो। त्यसै गरी धितोपत्र बजारको विकृति र पूर्व विशिष्ट अथवा वर्तमान विशिष्टले पनि करदाताको रकमको अनधिकृत उपयोग कतिपय अवस्थामा अथवा कतिपय अवस्थामा कानुनले दिएको भन्दा बढी सुविधा प्रयोग गरेको विषयमा जुन विषय उठान गरेर आज पुरस्कृत हुनुभयो, त्यो कामको पनि एउटा खुड्किलो हामीले पार गरेका छौँ। आगामी दिनहरूमा कानुनद्वारा व्यवस्थित गरेर सबै पूर्व विशिष्टहरू अथवा पूर्व विशिष्टहरूले करदाताको पैसाको उपयोग हुने गरी आफ्नो सुरक्षा र आफ्नो सुविधाको व्यवस्था गर्नुपर्छ भन्ने विषयमा अहिले हामी एउटा प्रक्रिया, एउटा कार्यविधि निर्माणको चरणमा छौँ। कतिपय कुराहरू कानुन परिवर्तन गर्नुपर्ने कुराहरू छन् जो हुँदैछ। सेजनले सुरुदेखि नै उदारवादी आर्थिक सोचलाई संस्थागत रूपमा अगाडि बढाएको मैले देखेको छु र उदारवादी आर्थिक सोच र प्रत्येक व्यक्तिको आफ्नो आर्थिक क्षमता, आफ्नो योग्यता प्रयोग गरेर बजारमा अर्थतन्त्रमा भएको अवसरलाई उपयोग गर्न पाउनुपर्छ र त्यस्तो किसिमको कानुनी वातावरण तयार गर्नुपर्छ, त्यस्तो किसिमको शासकीय प्रबन्ध हुनुपर्छ भनेर लगातार वकालत गर्ने र आफ्नो कार्यकालभरि त्यस्ता प्रबन्धहरू गर्नको निमित्त क्रियाशील रहनुभएका मेरा अग्रज स्वर्गीय गोला चालिसाको नामबाट स्थापित पुरस्कार पनि आजै वितरण भएको छ। यो पुरस्कार एउटा पत्रकारको सम्मान मात्रै होइन, यो पुरस्कार नेपालमा उदारवादी आर्थिक सोचलाई अगाडि बढाउनको निमित्त र त्यस माध्यमबाट लोक कल्याणकारी कार्यक्रमहरू राज्यको सोचबाट सञ्चालन गरेर सामाजिक न्याय पनि कायम गर्ने तर आर्थिक वृद्धिमा सरिक हुनको निमित्त प्रत्येक व्यक्तिलाई अवसरबाट कुण्ठित नगर्ने, रोक नलगाउने जुन एउटा धारणा स्थापित हुन गएको छ, त्यसको निमित्त त्यो स्थापित गर्न प्रयत्न गरेकोमा म समृद्ध फाउन्डेसनका साथीहरू र सेजन दुवैलाई धन्यवाद दिन चाहन्छु र एउटा पूर्व सचिवको सम्मान गरिएर दिएको पुरस्कारको निमित्त उहाँको परिवारका सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूबाट सुन्नेभन्दा यहाँहरूलाई सुनाउने कुराहरू धेरै कम छन्। म सञ्चार माध्यममा आएका कुराहरू धेरै जसो फलो गर्छु र यहाँहरूले कतिपय अवस्थामा मलाई गलत काम गर्नबाट बचाउनु भएको छ र सही काम गरेको छ भने ढाडस पनि दिनुभएको छ। त्यो सबै कामको निमित्त प्रत्येक पत्रकार साथीहरूलाई मैले व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। तर यति भन्दा भन्दै मैले संक्षेपमा केही कुराहरू भन्नुपर्ने पक्कै पनि हुन्छ। अहिले निजी क्षेत्रका उच्चस्तरीय सङ्गठनका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भनाइ राख्ने क्रममा हामीले के बिराएका थियौँ र मुलुकमा रोजगारी सिर्जना गर्नको निमित्त, आर्थिक वृद्धि गर्नको निमित्त, सरकारको राजस्व आधार विस्तार गर्नको निमित्त र मुलुकलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रमा एउटा सबल राष्ट्रको रूपमा उभ्याउनको निमित्त हामीले आफ्नो दिलो ज्यान लगाएर, आफ्नो पुँजी लगाएर, आफ्नो श्रम लगाएर, आफ्नो बुद्धि लगाएर, आफ्नो विवेक लगाएर, उद्यमशीलता प्रयोग गरेर हामीले लगानी गरेका थियौँ। हाम्रो लगानीमाथि, हामीले सिर्जना गरेको सम्पत्तिमाथि प्रत्येक पटक आन्दोलन हुँदा, प्रत्येक पटक राजनीतिक असन्तुष्टि व्यक्त गर्दाखेरि त्यो असन्तुष्टि हामीमाथि नै किन बज्रिन्छ र हामीमाथि नै किन प्रहार हुन्छ भनेर उहाँहरूले पक्कै पनि आज कुरा उठाउनुहुन्छ र प्रत्येक पटक उहाँले उठाउनुहुन्छ। यो लगातार मेरो विचारमा आगामी दिनमा पनि उठ्नै पर्छ। मैले के भन्ने गरेको छु भने मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो। त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेछौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको हो, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको हो। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छ। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुनी सीमा राज्यमा मिल्दै मिल्दैन। त्यो घटना, त्यो दुर्घटनाहरू किन हुन गयो? यो त्यत्तिकै हुँदैन। आजभन्दा 200 वर्ष अगाडि यस्तो घटनाहरू घट्दै घट्दैन थियो। आज किन घटिरहेछ? आज सूचना यति तीव्र वेगले मानिसहरूको पहुँचमा पुग्छ र हामी लोकतन्त्रमा विश्वास गर्छौँ, विचार व्यक्त गर्न पाउने कुरामा व्यक्त गर्न विश्वास गर्छौँ, त्यसलाई कुण्ठित गर्न हुँदै हुँदैन। तर गलत सूचना केही पनि प्रवाह भयो भने त्यसले ल्याउने ध्वंसले प्रकारान्तरले आफूलाई पनि सिद्ध्याउँछ। आफैतिर फर्केर आउने लप्का, आगोको लप्का सम्झेर कुनै पनि सूचना प्रसार गर्नुभन्दा अगाडि यो सूचना आधिकारिक हो कि होइन, कदाचित त्यो सूचना आधिकारिक रहेछ भने पनि त्यसको प्रभाव चाहिँ के पर्छ भनेर विश्लेषण चाहिँ पक्कै पनि गर्नुपर्छ। मेरो विचारमा त्यो पत्रकारिताको धर्म पनि हो, त्यो हरेक मान्छेको धर्म हो।
सत्य सूचना, सही सूचना, तथ्यले प्रमाणित सूचना निश्चित रूपमा सार्वजनिक गर्नुपर्छ। कतिपय अवस्थामा त्यस्तो सूचनाको पनि खराब प्रभाव पनि पर्न सक्छ। एउटा प्रभाव मैले भर्खर भनिहालेँ, गलत सूचना प्रभाव भएको कारणले पनि कतिपय क्षति भएको छ, मैले गाँस्न खोजेको थिएँ। तर कतिपय सत्य सूचना छ भने पनि त्यसले हाम्रो दौत्य सम्बन्धलाई खराब गर्छ। हामी नेपाल विश्वमा एक्लो राष्ट्र होइन, हामीले जे भन्यो त्यो चल्दैन। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दाखेरि कतिपय कुराहरूमा सन्तुलन पुर्याउनु पर्ने हुन्छ। सञ्चार माध्यममा आएको समाचारको कारणले कुनै विदेशी राष्ट्र हामीसँग अनाहकमा रिसाउनु पर्ने बिन्दुमा पुग्नुपर्छ र त्यसको प्रतिफलस्वरूप हामीले कुनै परिणाम भोग्नुपर्छ भने त्यो हामी कसैको लागि पनि राम्रो होइन। दौत्य सम्बन्धको बारेमा यदि केही गरी हामीले कुनै सूचनाहरू प्रसारण प्रकाशन गर्दैछौँ भने आधिकारिक निकायसँग एक आखर सोधियो भने केही बिग्रिँदैन। त्यसको निमित्त परराष्ट्र मन्त्रालय छ, कूटनीतिक विषय हो भने, आर्थिक विषय हो भने अर्थ मन्त्रालय छ, औद्योगिक र लगानीको विषय हो भने उद्योग मन्त्रालय छ। के हो त यो विषय? कतिपय कुराहरू परस्पर संवादको क्रममा रहेका हुन्छन्। हामी र कोरियाको बिचमा, हामी र पेरुको बिचमा, हामी र भियतनामको संवादको क्रममा रहेका होलान्। संवादको क्रममा रहेर एउटा सुलहमा पुग्ने बिन्दुमा सरकारका अधिकारीहरू, सरकारका प्रणालीहरू चाहिँ क्रियाशील रहेका हुन सक्लान्। फ्याट्ट कुनै सूचना आइदियो भने त्यो दौत्य सम्बन्धलाई दरार पुग्छ, त्यसले कसैलाई फाइदा हुँदैन। यो विषयमा हामी सचेत हुँदा राम्रो हुन्छ कि भन्ने मैले आज यहाँहरूको वार्षिक उत्सवको अवसरमा स्मरण गराउन खोजेको हो। योभन्दा धेरै कुरा गरेँ भने अर्थमन्त्री जाने भएर हामीलाई सिकाउन थाल्यो भन्नु होला। हालाकि म यहाँसँग निरन्तर संवादमा रहन्छु, यस्तो कुराहरू गर्नको निमित्त अरू मौका, अरू अवसर पनि फेला नपर्ने होइन। तर आज यहाँ विशिष्ट अवसरमा सूचनाको महत्त्वको बारेमा, अझै सूचनाको महत्त्वको बारेमा त अझै कुरा गर्ने भने यहाँ दुई चारजना अर्थशास्त्रीहरू नै भेला गर्नुपर्छ। अर्थशास्त्रका धेरै सिद्धान्तहरूको माथिपट्टि हाम्रो कुसुम म्याम हाँस्दै हुनुहुन्छ। हामीलाई पढाउने बेलामा ceteris paribus other things remaining same भनेर information is accessible to all and information is correct भनेर उहाँहरूले नै पढाउनुहुन्थ्यो र हामी पढ्थ्यौँ। हामीले सूचनाको महत्त्व, सूचनाको कारणले पर्ने बजारमा पर्ने प्रभाव प्रत्यक्ष रूपमा कतिपय अवस्थामा धितोपत्ता बजारमा प्रभाव पर्छ, कतिपय अवस्थामा सम्पत्तिको बजारमा प्रभाव पर्छ, कतिपय अवस्थामा मानिसहरूको लगानी गर्ने सोचमा प्रभाव पर्छ। एकदम असल वातावरण छ भनिदियो भने मानिसहरू लगानी गर्ने सोच बनाएर जान्छ। एउटा लाभो सरकारले 20 लाख मात्रै पर्यटक होस् भनेर घोषणा गरिदिएको कारणले मात्रै नेपालमा होटेलमा लगानी गर्ने बार आयो। हालाकि कोभिड-19 को कारणले हामीले 20 लाखको लक्ष्य बेलामा हासिल गर्न सकेनौँ। त्यो सरकारले दिएको सन्देश थियो, सूचना थियो कि हामी त्यो वातावरण तयार गर्न उद्धत छौँ, तयार छौँ, निजी क्षेत्र आउनुहोस् भनेर आह्वान गरेको सूचना थियो। त्यति सूचनाले लगानीकर्ता पर्यटन व्यवसायमा होमिए। लगानीकर्तालाई अहिले यो ठाउँमा अवसर छ भनेर सरकारले भन्ने हो भने त्यो ठाउँमा लगानीकर्ता जानुहुन्छ। तर त्यो सूचनाको वास्तविकता होइन, त्यो गलत हो भने लगानीकर्ता अनाहकमा डुब्ने सम्भावना पनि हुन्छ। त्यस कारणले सूचना सम्प्रेषण गर्ने क्रममा हामीले प्रत्येक पटक हाम्रो यो वार्षिक दिवसको अवसरमा हामीले स्मरण गरौँ, मनन गरौँ कि हामी समाज अर्थतन्त्रलाई अगाडि लैजानको निमित्त, सकारात्मक सोच बढाउनको निमित्त, अर्थतन्त्रका चरित्रहरूलाई सही तरिकाले व्याख्या गर्नको निमित्त हामीहरू केन्द्रित हुनेछौँ भन्ने कुरा यो सबैलाई यो प्रेरणा मिलोस् भन्दै म यहाँहरूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको हैसियतले बोलाएर पुरस्कार दिने मौका पनि दिनुभयो र संक्षेपमा बोल्ने मौका दिनुभयो। यो मैले आफैले बोल्दाखेरि पनि ठिक हुन्छ भनेर सेजनका साथीहरूलाई लेख लगाएको थिएँ, यसैलाई नै सम्पादन गरेर मैले बोलेको छु। धन्यवाद।
धन्यवाद कुशलजी। यस सेजनका यो कार्यक्रमको चाहिँ अध्यक्षता गरिराख्नुभएका सेजनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ डायसमा आसीन तथा तल अहिले उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आजको विशिष्टतम विशिष्ट व्यक्तित्वहरू चाहिँ नि सेजनका आबद्ध सदस्य तथा पत्रकार समूह। आर्थिक पत्रकार समाजको 29औं वार्षिकोत्सवको अवसरमा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरी कार्यक्रममा सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो स्मारिका हातमा पर्न साथै यसो पल्टाएँ, पहिलो लाइन नै पढ्न पुगेछु मैले चाहिँ नि यसको सम्पादकीयको हेडिङमा लेखिएको रहेछ, अबको बाटो आर्थिक सबलीकरण।
त्यो इको साइकल एउटा चाहिँ उहाँहरूले देखाइदिनु। जति पनि अहिले समस्याहरू भएका छन्, वास्तवमा आर्थिक उन्नति नभएकै कारणले गर्दाखेरि, रोजगारीका अवसरहरू नभएको कारणले गर्दाखेरि, या अर्थात् आफूले स्वतन्त्र रूपमा काम गर्ने वातावरणमा कमी भएको कारणले गर्दाखेरि विदेशिनु परेका या चाहे चाहिँ स्किल्ड ह्युमन रिसोर्सेसहरू हो, चाहे सेमी स्किल्ड, चाहे अनस्किल्ड, सबै विदेशिनु पर्ने अवस्था जो सिर्जना भएको छ, त्यसलाई वास्तवमा यो यहाँहरूको जुन नारा छ आर्थिक सबलीकरणको, यसले समेटेको जस्तो मलाई लागेको छ। यही भदौ 23 र 24 गतेको नेपालको जनजी उमेरका युवा समूहहरूले नेतृत्व गरेको आन्दोलनमा सबभन्दा पहिले मैले उहाँलाई नै सम्झिने गरेको छु। उहाँ शहादत हुने शहीद लगायत सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यही सन्दर्भमा मैले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यहाँहरूले पनि उठाइदिनु भएको विषय थियो। त्यो शहीद हुनुभएका परिवारका यदि चाहिँ कसैलाई आर्थिक अभाव या चाहिँ आवश्यकता यदि छ भने त्यसलाई यहाँहरूले समेटिदिनुहोस्। घाइतेहरूका परिवारको लागि पनि यदि केही रोजगारीको व्यवस्था छोटो समयकै लागि भए पनि केही गरिदिनुहोस् भन्ने हाम्रो एउटा आह्वान थियो। त्यो आह्वानमा वास्तवमा आर्थिक पत्रकार समूहले पनि, समाजले पनि मलाई लाग्छ यदाकदा छलफलहरू गर्नुभएको भन्ने मैले जानकारी पनि पाएको थिएँ, आधिकारिक नभए पनि अनौपचारिक रूपमा। र कतिपयलाई अहिले औद्योगिक प्रतिष्ठानहरूले आफ्नो केही आफ्नो रोजगारीमा लगाउनु भएको भन्ने पनि जानकारी पाएको हुनाले म यहाँहरूले खेलिदिनु भएको त्यो भूमिकाको लागि पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी अर्थ, उद्योग र वाणिज्य क्षेत्रका विषयमा छापा, श्रव्य दृश्य र डिजिटल विधाका सञ्चार माध्यमका पत्रकारिता गर्ने सञ्चारकर्मी साथीहरू आबद्ध रहेको यो संस्था आफ्नो स्थापनाको 29औं वर्षमा प्रवेश गरेकोमा संस्थामा आबद्ध सम्पूर्ण सञ्चारकर्मी साथीहरू र संस्थालाई यहाँसम्म आउनु योगदान गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै संस्थाको र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। करिब 3 दशकदेखि नेपालको अर्थतन्त्रले भोगेको अनेकौँ आरोह अवरोह, नीतिगत परिवर्तन, विकासका अभ्यासहरू, यी सबैको साक्षीहरू तपाईँहरू हुनुहुन्छ। आर्थिक उदारीकरणदेखि लिएर आजको डिजिटल अर्थतन्त्रसम्म आइपुग्दा सेजनले खेलेको भूमिका वाचडगको मात्र नभई एउटा मार्गदर्शक पनि रहेको मैले महसुस गरेको छु। यहाँहरूले उठाउनुभएका विषयहरू, यहाँहरूले लेख्नुभएका लेखहरू, यहाँहरूले प्रकट गर्नुभएका उद्गारहरू वास्तवमा एउटा चाहिँ सकारात्मक धारणा र सकारात्मक वातावरण बनाउनको निमित्त अत्यन्त महत्त्वपूर्ण रहेको हामीले देखेका छौँ। अहिलेको सरकारको मुख्य प्राथमिकता तोकिएको समयमा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने र सेवा प्रवाहमा अझै गुणात्मक सुधार गर्ने नै रहेको छ। र त्यही कारणले गर्दाखेरि पनि अहिले यो कार्यक्रमको तुरुन्तै पछि हामीहरूलाई निर्वाचन आयोगमा नै जानुपर्ने कारणले गर्दाखेरि, हामी जानुपर्ने बाध्यताको कारणले गर्दाखेरि यहाँहरूसँग हामी अलिक चाँडै नै छुट्टिन्छौँ। म त्यसको लागि क्षमा प्रार्थी पनि छु। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गर्ने, सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ। सञ्चारकर्मी, नागरिक र सरकार बीचको सम्बन्ध, सञ्चारकर्मी, नागरिक र सरकार बीचको सम्बन्ध सेतु हो। सरकारका कामहरूलाई नागरिक सामु पुर्याउनु, नागरिकका आवाजलाई यहाँहरूका कलमको मार्फत सरकार समक्ष ल्याउने र सरकारलाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन तपाईँहरूको भूमिका अहम रहेको छ। यसैले यो सरकार जिम्मेवार, स्वतन्त्र र निष्पक्ष पत्रकारितालाई सदैव सम्मान गर्दछ। साथै लोकतन्त्रको पहरेदारको रूपमा रहेको सञ्चार जगतलाई स्वतन्त्र र निर्बाध रूपमा नागरिकलाई सुसूचित गराउने कार्यमा हरसम्भव सहयोग र सहकार्य गर्न, श्रमजीवी पत्रकारको पेशागत र व्यावसायिक हित संरक्षण गर्न समेत सरकार तयार रहेको कुरा यस अवसरमा पुनः स्मरण गर्न चाहन्छु। 29औं वार्षिकोत्सवको अवसरमा सेजनले विज्ञ तथा सरोकारवाला समूहहरूको विचार समेटेर तयार गरेको सेजन अर्थनीति जर्नल प्रकाशित गरेकोमा मलाई असाध्यै खुसी लागेको छ। यस जर्नलमा समावेश देशको अर्थ क्षेत्रका विविध विषयहरू भविष्यका नीति निर्माण र अर्थतन्त्र सबलीकरण गर्न सरकारका लागि मार्गदर्शन रहनेछन् भन्ने विश्वास लिएको छु। त्यसैगरी सेजन छापा, डिजिटल र ब्रोडकास्ट विधामा उत्कृष्ट कार्य गरी यस अवसरमा सेजन अवार्डबाट सम्मानित हुनुभएका सञ्चारकर्मी साथीहरूलाई तथा हाम्रो खेलाडी मित्रहरूलाई समेत पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको पत्रकारिता क्षेत्र र आगामी दिनहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। अन्त्यमा सेजनको 29औँ वार्षिक उत्सवको अवसरमा यस संस्थाको छाताभित्र गोलबद्ध रहनुभएका तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पुनः हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद र नमस्कार।
आजको कार्यक्रमका सभापति सेजनका अध्यक्षज्यू, अब हाम्रा प्रमुख अतिथि आदरणीय अर्थमन्त्रीज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य मन्त्रीज्यू बिदा भइसक्नुभएको छ। एफएनसिसिआईका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्षज्यू, सिबिफिनका अध्यक्षज्यू, अर्थ मन्त्रालयका पदाधिकारीज्यूहरू, हाम्रो पूर्व सचिव मधु मरासेनीज्यू, आन्तरिक राजस्वका डाइरेक्टर डिजी, डाइरेक्टर जनरलज्यू, उद्यमी व्यवसायी मित्रहरू, विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सेजनको यो 29औँ वार्षिकोत्सवका अवसरमा सम्पूर्ण सेजनका पदाधिकारी, पूर्व अध्यक्ष, कार्य समिति सहित सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। लगभग 3 दशकदेखि सेजनले नेपालको आर्थिक समाचार, तथ्य र विश्लेषणलाई जनसमक्ष विश्वसनीय ढङ्गले प्रस्तुत गर्दै आएको भूमिका अत्यन्त सराहनीय रहेको छ। आर्थिक पत्रकारिता केवल घटनाको रिपोर्टिङ मात्र होइन, यो अर्थतन्त्रको दिशा नीतिमा पारदर्शिता र सार्वजनिक जवाबदेहिता सुनिश्चित गर्ने महत्त्वपूर्ण आधार हो। 28 वर्षदेखिको आफ्नो संस्थागत विश्वसनीयतामा कमी नआउन दिन सरकारले प्रदान गर्न चाहेको अनुदान रकम पनि लिन चाहनु भएन। यसले सेजनको पेसागत तटस्थता र निष्पक्षताको गरिमामा ठुलो अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। आज नेपालले सामना गरिरहेको लगानीको वातावरण, रोजगार, राजस्व, वित्तीय स्थिरता लगायतका आर्थिक चुनौतीहरू समाधान गर्ने दिशामा ठोस तथ्य र सन्तुलित विश्लेषणसहित सन्तुलित आर्थिक पत्रकारिताको आवश्यकता देखिएको छ। करिब 6 वर्षदेखि नै कोभिड-19 को प्रभाव र त्यसपछिको अर्थतन्त्रको कुशल व्यवस्थापन हुन नसकेर अर्थतन्त्र शिथिल रहेकै अवस्थामा हालै जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलनको क्रममा भएको मानवीय क्षति, धेरै युवाहरूको शहादत नेपालका लागि ऐतिहासिक त्रासदी नै हो। आन्दोलनका क्रममा औद्योगिक व्यावसायिक प्रतिष्ठानहरू एवं निजी सम्पत्तिहरूमा आक्रमण हुनु दुःखद भएको र त्यस्ता घटनाले समग्र व्यावसायिक एवं औद्योगिक वातावरणमा नकारात्मक असर पुग्नका साथै निजी क्षेत्रको मनोबल अत्यन्त नै न्यून हुन गएको छ। अपार प्राकृतिक स्रोतहरूले परिपूर्ण हाम्रो देशमा लगानी मैत्री आर्थिक नीतिहरूको अभावले देशले आर्थिक समृद्धि हासिल गर्नु त परै जाओस्, आफ्नो युवा जनशक्तिका लागि रोजगारीसम्म सृजना गर्न सकेको छैन। प्रतिदिन 2500 भन्दा बढी युवाहरू स्वदेशमा रोजगारीको अभावमा विदेशिनुपर्ने बाध्यता नै युवाहरूमा देखिएको असन्तुष्टिको मूल कारण हो। सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना जेनजी पुस्ताले अघि सारेका मागहरू आर्थिक समृद्धिको दिशामा पहिलो खुड्किलो हुन्। लगानी मैत्री वातावरण निर्माणका लागि पहिलो आवश्यकता सुरक्षाको प्रत्याभूति हो। स्वदेशी लगानीकर्ताको मनोबल उकास्न सरकारले अविलम्ब Investment Promotion and Protection Policy ल्याउनु पर्दछ। विगतको सङ्कुचित अव्यावहारिक नीतिका कारण पछिल्लो 4 वर्षमा 1,50,000 भन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। त्यस्ता उद्योग व्यवसायहरूको प्रकृति हेरेर आवश्यकता अनुसार ब्याङ्क, वित्तीय संस्था एवं व्यवसायीहरूको आपसी विश्लेषणबाट कर्जाको पुनर्तालीकरण गर्न सकिएमा मात्र यसले धेरै उद्यमी व्यवसायीहरूमा आत्मविश्वास सिर्जना गर्न सकिन्छ। लामो समयदेखिको शिथिल अर्थतन्त्रबाट प्रभावित उद्यमी व्यवसायीहरूलाई सहजता प्रदान गर्न नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी चालु पुँजी कर्जा निर्देशिका खारिज गरिनुपर्दछ। आज मात्रै मौद्रिक नीतिको समीक्षा आएको छ। मैले आज 4वटा बुँदा गभर्नर साहबको लागि लिएको थिएँ, एउटा बुँदा मात्रै त्यसमा पुरा भएको छ। व्यक्तिगत कर्जा सीमा 50 लाखबाट 1 करोड गराइनुपर्ने, त्यो आज पुरा गरेको छ, त्यो म भन्दिनँ। तेस्रो मात्रै, अब हाल केही ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा कालो सूची प्रावधानहरूलाई कठोर र अपारदर्शी तरिकाले लागू गरेको पाइन्छ। यसले साना तथा मध्यम उद्यम व्यवसायहरू अत्यधिक जोखिममा पर्न गएका छन्। कुनै एक व्यक्ति वा फर्म कालो सूचीमा परेको अवस्थामा उसको आंशिक स्वामित्व वा संलग्नताका अन्य फर्महरूले ब्याङ्किङ सुविधा प्रयोग गर्न अवरोध गरिँदा साझेदार र सञ्चालकहरूलाई पनि समस्या पर्न गएको देखिन्छ। त्यसर्थ व्यावहारिक प्रक्रियाहरू मात्र लागू गर्न हुन यहाँ म अनुरोध गर्न चाहन्छु। प्रतिस्पर्धी कर नीति माननीय अब अर्थमन्त्रीज्यूको लागि हो, अब हाम्रो डिजी साहबले सुन्नुहोस् यो कुरा। कुल गार्हस्थ उत्पादनको तुलनामा नेपालमा राजस्व परिचालन दक्षिण एसियाकै उच्च हो। एकातर्फ खुला सिमाना र अर्कोतर्फ भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले अविलम्ब भन्सारका दर एवं मूल्य अभिवृद्धि कर दुई दरको समय सापेक्ष पुनरावलोकनको आवश्यकता रहेको छ। नकारात्मक सूची बाहेक उत्पादन हुने सबै वस्तुमा नेपाली वस्तुहरूमा उत्पादनमा अन्तशुल्क हटाइनु पर्ने र 24 वर्ष पुरानो आयकर ऐन 2058 लाई सरल, सहज र करदाता मैत्रीपूर्ण बनाउनु पर्ने आवश्यकता देखिन आएको छ। निर्यात अनुदान विगतमा उपलब्ध गराउँदै आएका निर्यात अनुदान हाल स्थगित भएकोले सोको निरन्तरता एवं विगतमा स्वीकृत अनुदानको भुक्तानीको लागि पनि अनुरोध गर्न चाहन्छौँ। सहकारी क्षेत्रको समस्या समाधान र ब्याङ्किङ सेक्टरमा बढिरहेको उच्च एनपिए व्यवस्थापनका लागि एसेट्स म्यानेजमेन्ट कम्पनीको अवधारणा आएको धेरै लामो भइसक्यो, अहिलेसम्म पनि यसको स्थापना हुन सकेको छैन। लामो समयदेखि विचाराधीन उधारो असुली ऐनको कानुनी प्रक्रिया अविलम्ब अघि बढाइनु पर्दछ। विदेशी लगानीलाई प्रोत्साहन गर्न इजी इन्ट्री, इजी एक्जिट र इजी प्रफिट रिप्याट्रिएसनको लागि वान विन्डो पोलिसीको प्रभावकारी तरिकाले लागू गर्नुपर्दछ। राजनैतिक स्थायित्व र आर्थिक नीतिगत स्थायित्व नभइकन निजी क्षेत्रको मनोबल लगानीप्रति आकर्षित बढ्न सक्दैन। एकातिर नीतिगत परिवर्तनको जोखिम र अर्कोतर्फ तोडफोडको डरले व्यवसायीहरू त्रसित रहेका छन्। अर्थतन्त्रको मुहान नै निजी क्षेत्र हो। मुहान सुदृढ नभइकन आर्थिक गतिविधि विस्तार पनि हुन सक्दैन, उद्यमशीलता अगाडि बढ्न सक्दैन, लगानी आउन सकिँदैन र राजस्व परिचालन पनि हुन सक्दैन, रोजगारी सिर्जना हुन सक्दैन। अतः मुहानको संरक्षण र सम्बोधनमा हामी सबै केन्द्रित हुनुपर्दछ भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। अन्तमा आज यो सेजन एवार्ड प्राप्त सम्पूर्ण पुरस्कार प्राप्त गर्ने हाम्रा आर्थिक पत्रकारहरूलाई सबैलाई पुनः हार्दिक बधाई दिँदै पुनः सेजनको यो वार्षिक उत्सवको सफलताको कामना गर्दछु। धन्यवाद।
सेजनका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू, सेजनका पूर्व अध्यक्षज्यूहरू, सेजनका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल सरकारका विशिष्ट अधिकारीज्यूहरू, उद्योगी, व्यवसायी, बैंकर साथीहरू एवं उपस्थित विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरूमा नमस्कार छ। सर्वप्रथम नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औँ वार्षिक उत्सवको अवसरमा सम्पूर्ण सेजन सदस्य साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकको अर्थतन्त्र, निजी क्षेत्रको प्रवर्धन, कानुनी एवं नीतिगत सुधारसहित समग्र आर्थिक विकासका लागि सञ्चार माध्यमबाट नेपाली आर्थिक पत्रकारहरूले पुर्याउनु भएको योगदानका लागि यस अवसरमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि समग्र अर्थतन्त्रको विकासका लागि तथ्यमा आधारित भई सरकार, नियामकीय निकाय एवं निजी क्षेत्रको समेत ध्यानाकर्षण गर्ने र सुधारका लागि प्रेरित गर्ने खालका समाचारहरू आउने विश्वास लिएको छु। आर्थिक पत्रकारिताको विकासका लागि संस्थागत रूपमा यस संस्थाले खेलेको महत्त्वपूर्ण भूमिकाको लागि पनि म बधाई दिन चाहन्छु। स्थापनाकालदेखि नै नेपाल उद्योग परिसङ्घले उत्पादनमूलक उद्योगहरूको प्रवर्धन, विकास तथा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउन अवलम्बन गर्नुपर्ने नीतिका विषयमा नेपाल सरकार सम्बन्धित निकायलाई स्पष्ट रूपमा नीतिगत एवं कानुनी सुझाव प्रदान गर्दै आइरहेको छ। हाम्रो जस्तै अर्थतन्त्र भएका हाम्रा छिमेकी मुलुकहरू उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा केन्द्रित छन्, तर हाम्रोमा उद्योगहरूको योगदान थप उम्सिँदै गएको छ। यसको प्रमुख कारण हाम्रा नीतिहरू नै हुन् जस्तो लाग्छ। हामी कसरी आयात प्रतिस्थापन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्नेतर्फ हाम्रा बहसहरू हुनु आवश्यक छ। निजी क्षेत्रको लगानी बढ्यो, लगानी फस्टायो भने मात्रै मुलुकको अर्थतन्त्र बलियो हुन्छ। अर्थतन्त्र बलियो भई सुदृढ भयो भने मुलुक समृद्ध हुन्छ। त्यसैले हाम्रो ध्यान कसरी अर्थतन्त्र बलियो बनाउन सकिन्छ त्यसतर्फ नै केन्द्रित हुन आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्ला देशको आर्थिक स्थिति प्रतिवेदनले बाह्य क्षेत्र राम्रो देखाएको छ। विदेशी विनिमय सञ्चित शोधनान्तरिक बचतको हिसाबले बाह्य क्षेत्र राम्रो छ। बैङ्कहरूमा खर्बौँ लगानी योग्य रकम छ। ब्याजदर एकल बिन्दुमा झरेको छ, तर पनि लगानीकर्ताले लगानी गर्न सकिरहेका छैनन्। किन लगानी बढ्न सकिरहेको छैन भन्नेतर्फ सबैको ध्यान जान आवश्यक छ। त्यसमा पनि जेनजी आन्दोलनका क्रममा निजी क्षेत्र एवं निजी सम्पत्तिमाथि भएको आगजनी, तोडफोड एवं लुटपाटले निजी क्षेत्रलाई थप थप ग्रसित बनाएको छ। लगानीका लागि पर्ख र हेरेको अवस्थामा निजी क्षेत्र रहेको देखिन्छ। यस अवस्थालाई चिर्न आवश्यक छ। लगानीकर्ताको मनोबल बढाउन अत्यावश्यक छ। मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषयलाई निजी क्षेत्रले समेत उठाउँदै आएको विषय हो। यी विषयलाई लिएर जेनजी पुस्ताले समेत गरेको आन्दोलन र त्यसपछिको अवस्थासँगै मुलुक नयाँ चुनावको लागि अग्रसर भएको छ। मुलुक छिट्टै नयाँ चरणमा प्रवेश गर्ने र त्यो चरण सुशासनसँगै लगानी एवं व्यक्तिगत सुरक्षासँगै लगानीको वातावरणमा सुधार गर्ने अपेक्षा लिएका छौँ। निर्वाचनपछि सबै कुरा सहज बन्दै जानेछ भन्ने पनि होइन। आगामी निर्वाचनले केही ढुक्क हुने अवस्थाको सृजना पक्कै गर्ला, तर त्यसअघि यो सरकारले नीतिगत रूपमा गर्न सक्ने सुधारलाई व्यापकता दिनु पनि आवश्यक छ। हालको चुनौतीलाई अवसरमा परिणत गर्दै समग्र अर्थतन्त्रको विकासका लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको कुनै एउटा क्षेत्रलाई असर पर्दा त्यसको असर समग्र अर्थतन्त्रलाई नै पर्ने हुँदा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै दिगो विकासका लागि नीतिगत तथा कानुनी सुधार गर्दै अगाडि बढ्न सरोकारवाला सबैलाई यस अवसरमा अनुरोध समेत गर्न चाहन्छु। आज पुरस्कृत हुनुहुने सबै मित्रहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। सेजनले प्रोफेसनलिजम सँगसँगै स्पोर्ट्सम्यानसिपलाई पनि आज पुरस्कृत गरेको छ। त्यसको लागि सेजन बधाईको पात्र छ र सेजनसँग हामीले विगतका वर्षहरूमा निकै सहकार्य गरेका थियौँ, बजेट वाच लगायतका विषयहरूमा। त्यो सहकार्य अझै घनीभूत हुँदै जानेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै अन्त्यमा पुनः एकपटक सेजन परिवारलाई वार्षिक उत्सवको अवसरमा हार्दिक बधाईसँगै यो अवसरका लागि धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक माननीय मन्त्रीज्यूहरू गइसक्नु भएको छ। यस कार्यक्रमका अध्यक्ष तथा सेजनका अध्यक्षज्यू श्रीमान गौड साहब, सिएनआईका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू, यहाँ अगाडि र यहाँ उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो आजको 29औँ वार्षिक उत्सवको चाहिँ उपलक्ष्यमा उद्योग वाणिज्य महासङ्घलाई पनि यहाँ निम्ता गरेर केही कुरा राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। करिब 3 दशकको यो जुन भनौँ न यो आर्थिक पत्रकारिताको चाहिँ उसमा वास्तवमा यो सेजनले पुर्याएको जुन महत्त्वपूर्ण योगदानको लागि म चाहिँ निजी क्षेत्रको तर्फबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो आजको यो कार्यक्रममा पुरस्कृत हुनुहुने सम्पूर्ण यो पुरस्कार लिनुहुने सबै पुरस्कार विजेता साथीहरूलाई बधाई पनि दिन चाहन्छु। र आउने दिनमा वास्तवमा यहाँहरूले खास गरेर नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ कुरामा कन्स्ट्रक्टिभ हिसाबको यहाँहरूको चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउने हिसाबमा जुन कन्स्ट्रक्टिभ हिसाबको योगदान अझ बढिरहनेछ भन्ने कुरा पनि म चाहिँ राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, अघि मान्य मन्त्रीज्यूले पनि भन्नुभयो र हामीले हेर्दै आएको चिजहरू पनि के छ भने कतिपय मिसइन्फर्मेसन र के भन्ने त्यसलाई म्यासेज आम पब्लिकमा जाँदाखेरि त्यसको चाहिँ रिजल्ट के आउने रहेछ, त्यसको इफेक्ट चाहिँ के हुने रहेछ भन्ने कुरा वास्तवमा यहाँहरूलाई हामी धेरै पुरानो नगइकन यो 23-24 को चाहिँ जुन आन्दोलनको बेलामा भएको चाहिँ तोडफोड, लुटपाट, आगजनी लगायत चिजहरूबाट पनि वास्तवमा प्रष्ट चाहिँ भएको चाहिँ देखिन्छ। र यसले वास्तवमा चाहिँ आउने दिनमा जुन एउटा निजी क्षेत्रमा जुन हरेक आन्दोलनमा जुन निजी क्षेत्रप्रतिको जुन एउटा चाहिँ भनौँ न उद्योग प्रतिष्ठानहरूमा जुन एउटा टार्गेट भनौँ अथवा निजी क्षेत्रप्रतिको जुन एउटा आम पब्लिकको हेराइ परिवर्तन चाहिँ गर्नको लागि पनि वास्तवमा यो सेजन र सेजन अन्तर्गतका चाहिँ पत्रकार साथीहरूको चाहिँ धेरै ठुलो भूमिका चाहिँ रहेको छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले वास्तवमा हामी उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हामीले एउटा चाहिँ लगानीलाई इन्करेज गर्ने चाहिँ हिसाबमा हामी एडभोकेसी गरि नै राखेको चाहिँ छौँ, चाहे डोमेस्टिक रूपमा चाहे विदेशमा गएर चाहिँ हामी एडभोकेसी गरि नै राखेको छौँ। तर यहाँहरूको चाहिँ कलम, यहाँहरूको म्यासेज र यहाँहरूले दिने चाहिँ म्यासेज चाहिँ वास्तवमा त्यो हामीले गर्ने एडभोकेसीको लागि धेरै ठुलो चाहिँ भन्नाले चाहिँ यो त्यसलाई म कसरी चाहिँ यसलाई भनौँ, धेरै ठुलो प्रमाणको रूपमा अथवा यहाँहरूले दिने म्यासेज, यहाँहरूले दिने चाहिँ पत्रकारिताको माध्यमबाट जाने जुन एउटा चाहिँ इन्फर्मेसन छ, त्यसले चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि गरौँ कि के गरौँ भन्ने दोधारमा भएकोलाई चाहिँ लगानी गर्नलाई चाहिँ उत्प्रेरित चाहिँ गर्नेछ। नेगेटिभ चाहिँ एटिट्युड भएकोलाई चाहिँ पोजिटिभ चाहिँ उसमा चाहिँ भन्नाले चाहिँ वातावरण चाहिँ बनाउनेछ। जसले भन्नाले हुन्छ नि, यो एकदमै एउटा चाहिँ सर्टेन चाहिँ एरियामा लगानी गरेर हेरौँ, त्यसपछि अनि यहाँको चाहिँ वातावरण के हुन्छ अनि बढाउँदै जाउँला भन्ने चाहिँ किसिमको चाहिँ इन्भेस्टर, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टर होस्, उसलाई चाहिँ अझ इन्करेज गर्छ। यो चाहिँ साँच्चै नेपालमा चाहिँ अपर्च्युनिटी चाहिँ छ, यहाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने उसलाई चाहिँ इन्करेज गर्छ। यहाँहरूको वास्तवमा चाहिँ त्यो किसिमको चाहिँ भोइस, त्यो किसिमको कन्स्ट्रक्टिभ चाहिँ वास्तवमा म्यासेजले नेपालको ओभरअल इकोनोमीमा चाहिँ भन्नाले कायापलट चाहिँ गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूले म यो 23-24कै चाहिँ कुरा गर्दाखेरि हामीले सुशासनको लागि, भ्रष्टाचार चाहिँ विरोधी चाहिँ कुराको लागि, ट्रान्सपरेन्सीको कुराको लागि वास्तवमा यो उद्योग वाणिज्य महासङ्घले गत साधारण सभामै वास्तवमा हामीले पास गरेको चाहिँ थियौँ। यो जुन अहिले जेनजीको बेलामा उठाइएका चाहिँ इस्युहरू वास्तवमा त्यति बेला नै चाहिँ भन्नाले निजी क्षेत्रको तर्फबाट वास्तवमा चाहिँ त्यो चाहियो भनेर हामीले उठाएको चाहिँ थियो। तर त्यो आन्दोलन जुन एउटा चाहिँ सही भन्नाले एउटा चाहिँ जेन्युन हिसाबको जुन एउटा चाहना चाहिँ थियो, तर त्यसमा चाहिँ गलत हिसाबको जुन घुसपेटको कारणबाट वास्तवमा जुन चोरी, लुटपाट, डकैती, आगजनी वास्तवमा चाहिँ यो व्यक्तिगत उद्योग प्रतिष्ठानहरूमा जुन चाहिँ भयो, त्यसले चाहिँ वास्तवमा चाहिँ आम पब्लिकको, निजी क्षेत्रको मात्र चाहिँ होइन, आम पब्लिकको पनि वास्तवमा चाहिँ कन्फिडेन्स चाहिँ लुज गरेको चाहिँ अवस्था चाहिँ छ। र यसको लागि म यहाँ माननीय मन्त्रीज्यूहरू वास्तवमा गइसक्नु भएको छ। त्यो पहिलो चाहिँ चिज भनेको यस्तो गलत इन्टेन्सनबाट चाहिँ वास्तवमा चाहिँ हुने जति पनि भन्नाले चाहिँ ऊहरू चाहिँ छ, त्यसको चाहिँ सेक्युरिटीको प्रत्याभूति चाहिँ दिने वास्तवमा चाहिँ नेपाल सरकारले चाहिँ दिने। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, यहाँ गभर्नर साहब चाहिँ हुनुहुन्छ, अब यो सेक्युरिटीको चाहिँ उसमा चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रलाई, आम एउटा चाहिँ पब्लिकलाई एउटा कन्फिडेन्स हुने हिसाबको वास्तवमा यो प्रत्याभूति चाहिँ दिनुपर्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अब यो हुन त हामीले नेपालभन्दा बाहिर पनि हामीले चाहिँ विश्वास दिलाउन चाहिँ खोजेको छौँ। जस्तो यहाँले हेर्नुभयो भने म यहाँ 23-24को चाहिँ आन्दोलनपछि पनि म केही मुलुकहरूको म भ्रमण गरेको छु, त्यहाँ गएर चाहिँ इन्भेस्टमेन्ट प्रमोसन चाहिँ गर्ने कुरामा एडभोकेसी पनि गरेको छु। तर यहाँहरूले दिने चाहिँ म्यासेज वास्तवमा हामीले गर्ने चाहिँ एडभोकेसीमा चाहिँ अझ सपोर्ट गर्ने एउटा कन्फिडेन्ट बिल्डअप गर्ने टुलको रूपमा चाहिँ काम हुन्छ भन्ने कुरा पनि म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। यसै प्रसङ्गलाई वास्तवमा उद्योग वाणिज्य महासङ्घले हामीले सम्माननीय प्रधानमन्त्रीलाई यो पहिलो शर्त आम पब्लिकलाई चाहिँ कन्फिडेन्स दिने, सुरक्षाको कुराहरूलाई चाहिँ पहिलो कन्फिडेन्स चाहिँ दिने हिसाबले सरकार प्रमुखकै तर्फबाट तपाईँहरूले एसुरेन्स गर्नु पऱ्यो भन्ने चाहिँ हिसाबमा हामीले एउटा चाहिँ आर्थिक बहस सेकेन्ड भन्नाले एडिसन भनेर जुन आयोजना गऱ्यौँ र त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीले निजी क्षेत्र भनेकै वास्तवमा इकोनोमिक एक्टिभिटीको चाहिँ इन्जिन हो, हामी चाहिँ एस्योर गर्छौँ भनेर पनि वास्तवमा उहाँहरूले भन्नाले एसुरेन्स चाहिँ गर्नुभएको चाहिँ थियो। र त्यसमा हामीले के कुरा उठाएका थियौँ भने, हुन त अघि हाम्रो चेम्बरको अध्यक्षजीले पनि भन्नुभयो, त्यति बेला हामीले चाहिँ स्पेसिफिक हिसाबले हामीले के भनेको चाहिँ थियौँ भने, अहिले हरेक आन्दोलनमा निजी क्षेत्रमाथि चाहिँ तोडफोड हुने, हरेक आन्दोलनमा निजी क्षेत्रमा चाहिँ आगजनी हुने, जहाँ हामी चाहिँ रोजगारी चाहिएको छ, जहाँ हामी पूर्वाधार चाहिएको छ, अनि जसले धेरै चाहिँ रोजगारी पूर्वाधार बनाएको छ त्यही नै भन्नाले चाहिँ त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने ओभरअल निजी क्षेत्रको एउटा प्रोटेक्सनको चाहिँ हिसाबले चाहिँ हामीले के भन्यौँ भने यो private sector protection and promotion plan PSPP भनेर क्याबिनेटले चाहिँ डिसिजन गर्नु पर्यो, ताकि त्यो चाहिँ क्याबिनेटले चाहिँ डिसिजन गरिसकेपछि आम पब्लिकमा यहाँहरू जस्तै मिडियाको चाहिँ साथीहरूले निजी क्षेत्र भनेको त यस्तो चाहिँ हो है, निजी क्षेत्र भनेको रोजगारी क्रिएट गर्ने हो, निजी क्षेत्र भनेको चाहिँ ट्याक्सको चाहिँ कन्ट्रिब्युटर हो, निजी क्षेत्र भनेको चाहिँ पूर्वाधार चाहिँ बनाउने हो भन्ने चाहिँ हिसाबको चाहिँ म्यासेज आम पब्लिकमा चाहिँ गयो भने वास्तवमा त्यसले मात्रै एउटा चाहिँ इन्भेस्टरलाई र आम पब्लिकलाई पनि ओहो ल निजी क्षेत्र त यस्तो रहेछ है भन्ने म्यासेज चाहिँ जान सक्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ डकुमेन्ट नै हामीले चाहिँ बनाएको छौँ। यो नेपाल सरकारलाई बुझाउँदै पनि छौँ। र मैले यहाँहरूलाई यो भनिरहँदाखेरि हामी कम्पेयर गर्छौँ। म हाम्रो कतिपय एनआरएन चाहिँ साथीहरू विदेशमा चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ बस्नु भएको छ चाहिँ विदेशमा, तर उहाँहरू चाहिँ के गर्नुभएको छ भने नेपालको चाहिँ हरेक चिजलाई उहाँहरूले नेगेटिभ हिसाबले चाहिँ दिनुहुन्छ र उहाँहरूले कम्पेयर गर्नुहुन्छ। उहाँहरूले अमेरिकासँग कम्पेयर गर्नुहुन्छ, उहाँहरूले चाहिँ अस्ट्रेलियासँग कम्पेयर गर्नुहुन्छ, युरोपियन कन्ट्रीहरूसँग कम्पेयर गर्नुहुन्छ र उहाँहरूलाई के उहाँहरूले चाहिँ बुझ्नु भएको छैन भने यो विदिन यो पिरियडमा हाम्रा हरेक ठाउँमा चाहिँ वास्तवमा चाहिँ सडक यातायात चाहिँ गएको छ, हरेक ठाउँमा चाहिँ हरेक दुर्गम ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्टरनेट कनेक्सन चाहिँ भएको छ, हरेक चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ स्वास्थ्य सुविधाहरू चाहिँ पुगेको छ। भला हामी अरू विकसित सयौँ वर्ष पहिला चाहिँ विकसित भएको चाहिँ मुलुकहरूको चाहिँ तुलनामा पक्कै पनि वास्तवमा हामीले धेरै गर्नुपर्ने चाहिँ र धेरै चाहिँ भनेर सुधार गर्नुपर्ने छ। डेफिनेटली हामीले भन्दै आएको चिजहरू, सुशासनको कुरा, ट्रान्सपरेन्सीको कुरा, भ्रष्टाचार विरोधी चाहिँ कुरा, त्यो चाहिँ वास्तवमा हामीहरूले करेक्सन चाहिँ गर्नुपर्ने हामीहरूको चाहिँ उसबाट छँदैछ। हाम्रो सबै पक्षबाट, चाहे पोलिटिसियनबाट, ब्युरोक्राट्सबाट, निजी क्षेत्रको तर्फबाट हाम्रा चाहिँ भन्नाले कतिपय चाहिँ आचरणहरू भन्नाले सुधार गर्नुपर्ने छ। तर यो भनिरहँदाखेरि वास्तवमा त्यो सोसियल मिडियामा आए जस्तो नेपालमा केही पनि छैन, सबै खराब छ, त्यो चाहिँ होइन। म सेजनका चाहिँ साथीहरू र यहाँ मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कमसेकम चाहिँ यो म्यासेज हामीले सर्कुलर चाहिँ गर्नुपर्छ। मैले यहाँ अघि कुरा पनि गर्दै थिएँ, हामी यहाँ लगानी भित्राउने भनेर भन्दैछौँ, हामी लगानी प्रमोट गर्ने भनेर भन्दैछौँ। हामीले चाहिँ गरेको चाहिँ बाइल्याटरल जुन एग्रिमेन्ट, डिटिए लगायत एग्रिमेन्टहरू हामीले एग्रिमेन्ट गरिसकेको कुरा हामीहरूले चाहिँ त्यसलाई कमिटमेन्ट पालना गर्नुपर्छ कि पर्दैन? म यो पनि चाहिँ सोध्न चाहन्छु। यदि हामी चाहिँ भन्नाले जस्तो कुनै डबल ट्याक्सेसन केही चाहिँ कुरा गरौँ अथवा बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुरा गरौँ, हामी एग्रिमेन्ट चाहिँ गर्ने, अनि एग्रिमेन्ट गरिसकेपछि अनि बिचमा चाहिँ हामी आफ्नो हिसाबले चाहिँ एग्रिमेन्टहरू चाहिँ चेन्ज गर्ने, अनि यदि त्यसो हो भने यो भूतप्रभावी कानुन भनौँ अथवा हामी हाम्रो कमिटमेन्टबाट पछि हट्यौँ भने वास्तवमा त्यस्तो चिजहरूलाई यहाँहरूले, म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा सेजनमा जति पनि भन्नाले चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कमसेकम यस्तो किसिमको चिजलाई यहाँहरूले कन्स्ट्रक्टिभ हिसाबले कन्ट्रिब्युट चाहिँ गर्नुहुनेछ। त्यो चाहिँ केवल त्यो कम्पनी अथवा त्यो कुनै एउटा इन्डिभिजुअल अथवा कुनै एउटा चाहिँ त्यो डिसिजन मेकर त्यसको लागि हुने छैन। त्यो चाहिँ ओभरअल नेपालको चाहिँ इन्भेस्टमेन्ट, ओभरअल नेपालको चाहिँ विकासको लागि र हामी सबैले प्राप्त गर्ने चाहिँ सुविधाको लागि र भोलि आउने दिनमा हाम्रो चाहिँ नेपाल साँच्चै एउटा चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एउटा चाहिँ गन्तव्य हो है भन्ने म्यासेज आम पब्लिकलाई, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टर चाहिँ किन नहोस्, त्यो म्यासेज हामी चाहिँ दिन सकौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूलाई मैले यहाँ भन्नै पर्नेछ, साह्रै नेगेटिभ मात्र केही हुँदैन भनेर भन्ने त्यस्तो चाहिँ होइन है। नेपालमा नेपालकै पुँजीले पनि हामी धेरै ठुला आयोजनाहरू पनि गर्न सक्छौँ भन्ने एउटा उद्देश्य राखेर हामीले अहिले, मैले योभन्दा पहिला पनि भनेको छु, जस्तो नेपाल डेभलपमेन्ट पब्लिक एनडिबी भनेर हामीले चाहिँ गरेको छौँ। त्यसमा धेरै व्यवसायीलाई चाहिँ समेटेर त्यसबाट चाहिँ जुन एउटा चाहिँ नेपालकै एउटा चाहिँ डोमेस्टिक पुँजी परिचालन गरेर ठुल्ठुला 40-50 अरबका चाहिँ भनेर प्रोजेक्टहरू गर्न सकिन्छ। म्यासेज दिनलाई र नेपालमा साँच्चै वातावरण लगानीको अपर्च्युनिटी छ है भन्ने म्यासेज दिनलाई पनि वास्तवमा यो हामीले काम सुरु गरिसकेको छौँ। यो पनि मैले यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहेँ। मैले धेरै कुराहरू नभनिकन म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अघि अध्यक्षज्यूले चाहिँ पनि भन्नुभयो, यो उहाँले जुन यो डिजिटल प्लेटफर्मको चाहिँ हामी सेजनबाट चाहिँ जुन अगाडि बढाउने भनेर भन्नुभएको छ, म अध्यक्षज्यूलाई यही कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहिँ चाहन्छु भने यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र मेरो चाहिँ व्यक्तिगत कम्पनीहरूको तर्फबाट पनि तपाईँले जुन गर्न खोजेको जुन यो डिजिटल प्लेटफर्म जुन यो खास गरेर यो सेजनले जुन अगाडि बढाउन खोजेको छ त्यसमा म चाहिँ सहभागी हुने पनि म यहाँहरूलाई चाहिँ एउटा विश्वास पनि दिलाउन चाहिँ चाहन्छु। र सँगसँगै यो अहिले चाहिँ एकदमै टटकारो रूपमा चाहिँ देखिएको चाहिँ के छ भने अघि अध्यक्षजीले पनि भन्नुभयो वास्तवमा सुरक्षाको कुरा चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ भएको छ। त्यसले गर्दा यो आउने दिनमा यो कुनै एउटा चाहिँ व्यवसायी अथवा चाहिँ कुनै एउटा चाहिँ व्यक्ति भन्दा पनि आम पब्लिकलाई एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबको चाहिँ सेक्युरिटी फिल हुने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। अन्तिममा यो जुन यो 29औँ वार्षिक साधारण सभामा जुन यो विभिन्न विधामा जुन पुरस्कार चाहिँ प्राप्त गर्नुभयो उहाँको लागि पनि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र त्यसै गरेर यो अघि यो सेजनले तयार गरेको जुन एउटा बुकलेट चाहिँ बनाएको छ, हाम्रो एकराज पाठकजीले त्यसको चाहिँ संयोजन गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ काम गर्दै आउने दिनमा यहाँहरूको एकदम कन्स्ट्रक्टिभ हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज चाहिँ जाओस्, यही शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम सेजनको इम्पोर्टेन्ट दिनको लागि 29औँ वार्षिकोत्सव म सबै साथीहरूलाई बधाई दिन चाहन्छु। सेजनको कन्ट्रिब्युसनको बारेमा सबैले भनिसक्नुभयो होला, मैले खासै थप्नुपर्ने त केही छैन। तपाईँहरूले वित्तीय साक्षरता, मान्छेहरूलाई इकोनोमिक एक्टिभिटीहरूको बारेमा जान्ने, बुझ्ने, एनालिसिस गर्ने वातावरण बनाउनु भएको छ। तपाईँहरूको आफ्नै पनि एक्सपर्टिज एकदमै राम्रो हुँदै गएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि भन्छु र अरू शुभकामना दिन्छु। हाम्रो राष्ट्र ब्याङ्कले पनि केही कन्ट्रिब्युसन गरिराखेको होला होइन, एक्सपर्टिजको लागि, ट्रेनिङको लागि, र हाम्रो छलफल पनि भइराखेको हुन्छ। तर अब सेक्टरहरू, इकोनोमीको सेक्टरहरू बढ्दै गएको छ, तपाईँहरूलाई थाहा छ। हाइड्रो पावर सेक्टरको एनालिसिस गर्न इम्पोर्टेन्ट होला, ब्याङ्कले कसरी गर्ने भन्नेमा इम्पोर्टेन्ट भएको छ। मतलब अरू अरू सेक्टरहरू, आइटीको सेक्टरहरू खुलिरहेको छ। त्यही भएर चाहिँ विभिन्न सेक्टरहरूको एक्सपर्टिज तपाईँहरूलाई चाहिन्छ र त्यसमा चाहिँ मलाई लाग्छ राष्ट्र ब्याङ्कसँग हामीहरूले जे गर्न सक्छौँ गर्दै जानेछौँ। त्यो भनेर अर्को दोस्रो चाहिँ अहिलेको इकोनोमीको बारेमा म छोटो कुरा राख्न चाहन्छु। तपाईँहरू लगभग सबै आइडिया छ, तर मैले खालि रिपिट मात्रै गर्ने हो। अहिलेको नम्बर 1 प्रब्लम भनेको हाम्रो लिक्विडिटी म्यानेजमेन्ट भएको छ। लिक्विडिटी म्यानेजमेन्ट नहुँदाखेरि यसको अरू साइड इफेक्टहरू भएको छ। त्यस चाहिँ ब्याङ्कहरूको प्रोफिटेबिलिटीमा अलिकति असर परेको छ। त्यसबाहेक लिक्विडिटीकै म्यानेजमेन्टको चाहिँ कारकको रूपमा चाहिँ मान्छेहरूले लोन पाउन के भइरहेको छ भन्ने छ। अनि आर्थिक गतिविधिहरू नबढ्या भएर लोनको डिमान्ड कम भयो कि भन्ने कुराहरू पनि छ। ती सबै कुराहरूलाई हेर्दाखेरि म आफूले मेरो पर्सनल अनुभव चाहिँ अहिले के भएको छ भने, स्पेसली हाम्रो देशमा विभिन्न ठाउँहरूमा जाँदाखेरि हामीले पहिला चाहिँ यो मतलब फिस्कल साइडबाट धेरै प्रोजेक्टहरू आएन, धेरै काम भएन भन्ने कुरामा धेरै जोड दिइरहेका थियौँ। होइन, सकेसम्म गभर्मेन्टले बिग पुस गरेर धेरै पैसा खर्च गरोस्, एक्सप्रेसवेहरू बनाओस्, ट्रान्समिसन लाइनहरू बनाओस्, सब स्टेसनहरू बनाओस् भन्ने कुराहरू थियो। त्यसबाहेक ब्याङ्किङ सेक्टरहरूको एउटा विकनेस के भइरहेछ भने त्यो चाहिँ अहिले मैले लेटली फिल गरेको चाहिँ यो मोनिटरी पोलिसीबाट जुन नीतिहरू लिएर आउँछौँ हामीले, त्यसको ट्रान्समिसन सक्सेसफुल्ली भइरहेको छैन। जस्तो एउटा उदाहरणको लागि योभन्दा अगाडि मैले मिडिल हाइवेतिर चाहिँ प्रोग्रामहरू धेरै जाओस् भनेर हाम्रो राष्ट्र ब्याङ्कबाट पोलिसीहरू लिएर आएको थियौँ। मैले हिजो क्विकली डेटा हेरेँ, हार्डली 1 अरब रुपियाँ नयाँ गएको छ। भनेको जम्मा 20 जना के अरे 30 जना चाहिँ नयाँ क्लाइन्टहरू हो।
त्यस्तै हामीले वैदेशिक रोजगारीमा जानेको 3बाट 5 लाख रुपियाँ जुन बनाएको थियौँ, त्यसमा पनि 18 जना 19 जनाभन्दा नयाँ क्लाइन्टहरू चाहिँ गएको जस्तो देखिँदैन। त्यो भनेको के भन्दाखेरि ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छ। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूले चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउँदा म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन? हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अहिले लोनहरू अगाडि बढाउन तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला। एउटा चाहिँ हामीले ओडीको लिमिट बढाइदिएका छौँ, मेबी पार्टली कतिपयहरूलाई यसमा क्वेसन पनि होला, होइन? तर के भइरहेछ भने एग्रिकल्चरको व्यापारीहरू अथवा टुरिज्मको व्यापारीहरू अथवा विभिन्न सेक्टरको व्यापारीहरूलाई चाहिँ काम गर्नु जुन अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ यसले अलिकति सहज पुर्याइदिन्छ भन्ने हाम्रो विश्वास हो। हरेक फाइनेन्सियल प्रोडक्टहरूमा डिटेलमा हामी हेर्न जान सक्दैनौँ, तर यो हुने बित्तिकै क्विक जहाँ जहाँ चाहिन्छ तपाईँहरूलाई अप्ठ्यारो भएको छ त्यहाँनिर चाहिँ सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। र दोस्रो चाहिँ ब्याङ्कहरूकै आफ्नै प्रोफिटेबिलिटीमा पनि तपाईँहरूले काम गर्नुपर्ने भएको छ। एउटा चाहिँ कस्तो छ भने ब्याङ्कहरूले अब जस्तो न्यु रोडमा 60वटा ब्याङ्क छ भन्ने कुरा आइरहेको छ, होइन? त्यो चाहिँ महानगरपालिकाहरूभित्र अहिले सुरुमा तपाईँहरूले चाहिँ ब्याङ्कको शाखाहरू खोल्ने, बन्द गर्ने, कन्सोलिडेसन गर्ने, त्यसमा तपाईँहरूलाई फ्रिडम छोडिदिएको छु र त्यसले तपाईँहरूको प्रोफिटेबिलिटीमा पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने मलाई छ, होइन? त्यो भयो भने तपाईँहरूको अलिक इफिसियन्टली ब्याङ्क रन गर्नु, मान्छेहरूलाई डिभिडेन्ड राम्रोसँग खुवाइदिनुहोस्, ब्याङ्कहरूको अनुशासनमा चलोस्, होइन? तपाईँको प्रोफिटमा टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने गर्नु, यताउता गर्नु, तर यो स्टार्टिङ पोइन्ट हो। तपाईँहरूलाई इफिसियन्टली रन गर्न चाहिने कुराहरूमा will be open minded about it भन्ने छ र त्यसको अन्तर्गत अहिले यो नयाँ पोलिसी लिएर आएको छ। बाहिर बाँकी रहेको सहरहरूमा पनि कतिपय सानो सानो सहरहरूमा पनि 10-15वटा ब्याङ्कहरू मैले देखिरहेको छु, होइन? त्यसको लागि चाहिँ म एनबिएहरूसँग बसेर पछि छलफल गरौँला। दुर्गममा चाहिँ अहिले हामीहरू भेरी स्टिकिङ टु that, होइन? जे प्लानमा हामीले काम गरिरहेका छौँ भेरी स्टिकिङ टु that. महानगरपालिकाहरूमा चाहिँ अनावश्यक रूपमा एउटै घरमा 10वटा 15वटा ब्याङ्क भयो भने, 10वटा 15वटा छ छैन थाहा छैन, तर त्यो भयो भने तपाईँले गरिरहेको के भइरहेको छ त, इफिसियन्टली रन गर्नुभएको छ कि छैन भन्ने चाहिँ क्वेसन थियो। त्यस्तै माइक्रो फाइनेन्सहरूलाई पनि मैले केही सहज गरिदिएको छु। अहिले यो क्वार्टरली रिभ्यू हो, यसमा धेरै ठुल्ठुलो कुराहरू केही हुँदैन, तर will be in touch with all of you यसमा। र मेहनत चाहिँ अहिले कस्तो छ भने फिस्कल पोलिसी मात्र नभएर मोनिटरी पोलिसीको इम्प्लिमेन्ट गर्ने ब्याङ्कको म्यानेजरहरू, सिइओहरू सबैले अलिकति बढी मेहनत गर्नुपर्ने देखिएको छ, जुन अहिले लिक्विडिटीको चाहिँ मतलब सरप्लस भइरहेको अवस्थामा। त्यसबाहेक तपाईँहरूले गरेको एउटा चाहिँ मैले यो ट्रेजरीको म्यानेजमेन्ट पनि केयरफुली हेर्छु। अस्ति एनडिएफको चाहिँ बढाइदिएको छ, तपाईँहरूको पर्फर्मेन्स राम्रो छ भने, ट्रेजरीको म्यानेजमेन्टको राम्रो छ भने म त्यसमा पनि अलिकति लचक हुन हामीहरू पोजिटिभ हुन्छौँ, तर डेटामा आधारित भएर, एभिडेन्समा आधारित भएर भन्ने छ। त्यसबाहेक मलाई के आशा छ भने हामीले फिस्कल पोलिसीहरू पनि बिस्तारै लचक हुँदै जान्छ। ब्याङ्कको तपाईँहरूले पनि एन्टरप्रेन्योरहरूसँग, व्यवसायीहरूसँग मिलेर नयाँ बिजनेसको एरियाहरूमा हार्डवर्क गर्नुहुन्छ। कतिपय ठाउँहरूमा विकनेसेसहरू देखिया छ र राष्ट्र ब्याङ्कले नै यो तपाईँहरूलाई कम्युनिकेट गर्दै जान्छ। तपाईँहरूले पनि बिजनेसहरू बढाउन, होइन, व्यवसायहरू बढाउन के गर्दाखेरि म्युचुअल बेनिफिट हुन्छ त्यसमा काम गर्नुहोला। ब्याङ्कहरूको आफ्नै भूमिका छ। ब्याङ्कहरूलाई कतिपय ठाउँमा चाहिँ हामीले के अरे मतलब एउटा कमन कम्प्लेन के थियो भने व्यवसायीहरूसँग बस्दाखेरि म गाउँमा, सानो गाउँहरूमा जाँदाखेरि चाहिँ म्यानेजरहरू नै एकदमै रुड भयो भन्छ, साहुजी जस्तो ट्रिट गर्यो भनेर भन्छ, होइन? त्यो पनि नगर्नु होला सबैलाई। मतलब सानो सानो कुराहरू, यी कुराहरू मैले एक्जाम्पल किन दिएको भने यी सानो सानो कुराहरू छन् जहाँ चाहिँ हामी सबैले एकअर्कालाई सुधार गर्न सकिन्छ। अनि तपाईँहरूले तपाईँको पोलिसीबाट, नियमबाट मतलब गभर्न गर्ने हो, व्यक्तिगत रुड भएर, होइन, थर्काएर हत्की देखाएर गर्ने त होइन। त्यही भएर चाहिँ यो कुरामा तपाईँहरूको नाइस रिलेसनसिप होस् भन्ने म चाहन्छु। प्रिटी मच त्यही छ। म अर्थतन्त्रप्रति होपफुल छु। हाम्रो समग्र एक्सटर्नल सेक्टर प्रिटी स्ट्रङ। खालि हामीले लोकल्ली ल एन्ड अर्डरमा काम गर्नु पर्ला, केही पोलिसीहरू चेन्ज गर्नु पर्ला, ठुलो गभर्मेन्ट एक्सपेन्डिचरहरू लिएर आउनु पर्ला, ती कुराहरू छन्। कतिपय कुराहरू कमन अन्डरस्ट्यान्डिङको कुराहरू पनि छ, केही नयाँ फिल्डहरू आइरहेका छन्। यसमा हामी सबै सँगै मिलेर काम गरौँ भन्ने छ।
मैले अहिले यति नै राखेँ, योभन्दा नयाँ कुराहरू केही छैनन्। हस्, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नेपाल आर्थिक पत्रकार समाजको 29औं वार्षिक उत्सव तथा सेजन अवार्ड 2082 को अवसरमा आयोजित सभाका सभाध्यक्ष तथा सेजन अध्यक्षज्यू, प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, विशेष अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर साहब, अन्तर्राष्ट्रिय संस्थाका रिप्रेजेन्टेटिभ फ्रम इन्टरनेसनल अर्गनाइजेसन, नेपाल सरकारका सचिवज्यूहरू तथा उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूहरू, नेपाल बैंकर सङ्घ लगायत सङ्घ संस्थाका अन्य धेरै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, सेजनका पूर्व अध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरू। व्यावसायिक आर्थिक पत्रकारहरूको छाता संस्था नेपाल आर्थिक पत्रकार समाजको 29औं वार्षिक उत्सव तथा सेजन अवार्ड 2082 मा प्रमुख अतिथिसहित सम्पूर्ण उपस्थित अतिथि महानुभावमा सेजनको तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूले सेजनप्रति देखाउनु भएको माया र श्रद्धाप्रति हामी कृतज्ञ छौँ। कार्यक्रममा उपस्थित भएर तपाईँहरूले सेजनलाई दिनुभएको अमूल्य समय र विचारको उच्च कदर गर्दछौँ। यस अवसरमा तपाईँ सम्पूर्णलाई नमन गर्न चाहन्छौँ। सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकार गरी सेजन डे तथा सेजन अवार्ड 2082 लाई सम्बोधन गरिदिनु भएको माननीय अर्थमन्त्री रामेश्वर प्रसाद खनालज्यूमा सेजनका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आजको यस समारोहको गरिमा बढाइदिनु भएकोमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाज्यू, आदरणीय गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलज्यूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाललाई पनि उच्च सम्मान र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपाल बैंकर्स सङ्घ लगायतका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, सेजनका सम्पूर्ण पूर्व अध्यक्षहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यसबाहेक सेजन डेलाई सफल बनाउन केही व्यक्तित्व र संस्थाहरू हुनुहुन्छ जसलाई हामी आभार व्यक्त नगरिरहन सक्दैनौँ। सर्वप्रथम सेजनको वार्षिक प्रकाशन अर्थनीति म्यागजिनको यो वर्षको संस्करण तयार गर्ने सम्पादन मण्डल, सङ्कलनकर्ता र व्यवस्थापन हुँदै बजारदेखि प्रेससम्मको काममा सहभागी हुनुभएका र सहयोग गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा तपाईँहरूको उच्च योगदानप्रति सेजन परिवार आभारी छ। त्यसै गरी विभिन्न विधासहित सेजन अवार्ड छनौट समितिका सम्पूर्ण निर्णायक मण्डललाई धेरै धेरै धन्यवाद। तपाईँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाका लागि हामी उच्च कदर गर्दछौँ। यसको साथै सेजन अवार्ड र सबै विधागत अवार्ड विजेतालाई बधाई र उत्तरोत्तर प्रगतिको कामना। अवार्ड प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण सेजन सदस्यहरूलाई धेरै धेरै धन्यवाद। आउने वर्षहरूमा तपाईँहरूले अझ उत्साहजनक सहभागिता जनाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी सञ्जय न्यौपाने फेलोसिप अवार्ड प्राप्त गर्ने विजेतालाई बधाई र सहभागी हुने सम्पूर्णमा आभार। यस फेलोसिपलाई प्रदान गर्न लामो समयदेखि सेजनलाई सहयोग गर्दै आएको प्रिज्मा एडभर्टाइजिङका सिइओ रञ्जित आचार्य सरप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यस्तै भोला चालिसे रुरल जर्नलिजम अवार्ड प्राप्त गर्ने र सहभागी हुने सबैलाई आभार र बधाई। यस अवार्डका लागि सेजनसँग सहकार्य गर्ने चालिसे परिवार र समृद्धि फाउन्डेसनलाई हार्दिक धन्यवाद। त्यस्तै यस वर्षको सागर घिमिरे स्मृति फुटसल विजयी टोली र सहभागी सम्पूर्ण खेलाडीहरूलाई आभार। सेजन सचिवालयमा कार्यरत कर्मचारी र कार्य समितिमा रहेका सबैलाई तपाईँहरूको सकारात्मक भूमिकाका लागि धन्यवाद। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन देखिएर होस् वा नदेखिएर, समय लिएर होस् वा सल्लाह दिएर तपाईँ हरेकको भूमिका र पहलले हामीलाई निर्देशन गरिरहेको छ। त्यसका लागि सबैप्रति हामी आभारी छौँ। यसको साथै अध्यक्षको सङ्केत अनुसार यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हामी भोकाएका छौँ। दिउँसोको खाना लिँदै थप छलफल र भलाकुसारी गर्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।